च्याप्टर 35 अथवा सामसिप ओ ग्वा 35 पाठमा चाहिँ छागपचाङ ख्वाल्ली कार्यस्थलको व्यवस्थापन भने पनि हुन्छ, रेखदेख भने पनि हुन्छ। कार्यस्थलको रेखदेख अथवा कार्यस्थलको व्यवस्थापन है। व्यवस्थापन भनेकै रेखदेख हो, रेखदेख गरेरै व्यवस्थापन गरिन्छ हैन। अब काम गर्ने ठाउँमा कामको परिस्थितिहरूलाई म्यानेजमेन्ट गर्ने हैन, अथवा त्यसलाई रेखदेख गर्ने खालको सवाल जुन हुन्छ त्यसमा केन्द्रित रहेर यो पाठमा चाहिँ विशेष गरी हामीले त्यो खालको कुराहरू चाहिँ सिकिन्छ है। यहाँनिर अलिकति हामीलाई चित्रमा देखाइदिएको छ के त भन्दा ओनुल हाल इरिन मोयो, आज गर्ने काम। हाल इरी भनेको त गर्ने, फ्युचर एक्सन जनाउँछ यसले हैन। ओनुल हाल इरिन मोयो, आज गर्ने काम चाहिँ के हो भने है। अनि यहाँ बतायो के त भन्दा छेगो를 파악하는 거예요 भनेको स्टकलाई बुझ्ने कुरा, स्टकलाई बुझ्ने कुरा हो भने है। स्टक चाहिँ कति छ भनेर बुझ्ने कुरा हो आजको काम हाम्रो भनेको है। ल, यस्तो खालको वार्तालाप दियो। यस्तो वार्तालाप कहाँ हुन्छ होला त? स्टोरमा हैन, छाङ्गोमा है। छाङ्गोसित सम्बन्धित रहेको काममा चाहिँ यस्तो वार्तालाप हामीले सुन्न सक्छौँ होला। भनेपछि के हो त? स्टोरेज अथवा गोदाम गर्ने खालको प्रसङ्ग जुन हुन्छ त्यससित सम्बन्धित कुरा यहाँ हामीले सिक्ने रहेछौँ भन्ने कुरा यसले अलिकति यहाँ हिन्स दियो हैन। त्यस्तै हामीले सिक्ने कुरा चाहिँ मुम्बप ग्रामरमा चाहिँ यो पाठमा चाहिँ हामीले सिक्ने के हो त? भिएसटी प्लस बुसिदा उपसिदाले के अर्थ दिन्छ त? औ भनेको के हो त? सामूहिक अभिव्यक्ति। सामूहिक अभिव्यक्ति दिँदाखेरि हैन, सामूहिक अभिव्यक्ति हुन्छ नि, धेरैजनालाई समेटेर यसो गरौँ भनेपछि के हो त? दुई वा दुई भन्दा बढी मान्छेलाई समेटेर बोलेको कुरा हो हैन। त्यस्तो बेलामा उच्च सम्मानजनक भाषा प्रयोग गर्ने सन्दर्भ भयो भने त्यस्तो बेलामा के हुन्छ त? बुसिदा उपसिदा प्रयोग भएको हुन्छ है। त्यस्तै भिएसटी प्लस उल्लुलले के हुन्छ त? ने हुन्छ है। एउटा ने केमा हुन्छ त? भिएसटी प्लस नुन भयो भने पनि ने अर्थ दिन्छ त्यसले हैन। तर यो त्यो चाहिँ के हो त? प्रेजेन्ट एक्सन पनि दिन्छ त्यसले, तर योले चाहिँ के दिने हो त? फ्युचर एक्सन दिने हो है। यो नेले चाहिँ के एक्सन दिने हो त? Future action. अब गर्ने अथवा गर्न बाँकी रहेको अवस्थाको जुन काम हुन्छ त्यस्तो काममा चाहिँ अथवा त्यस्तो कामको बारेमा हामीले व्याख्या गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उल्लुल प्रयोग भएको हुन्छ केमा? भिएसटीमा है। यो ग्रामरहरू सिक्छौँ हामीले। त्यस्तै ऐ शब्दहरू चाहिँ के को बारेमा छ त भन्दा छागपचाङ वानग्यङ ख्वाल्ली ख्वाल्यन ऐ, कार्यस्थलको वातावरण, कार्यस्थलको वातावरणसित हैन, वातावरणलाई रेखदेख गर्ने अथवा त्यसलाई म्यानेज गर्ने सित सम्बन्धित रहेको शब्द है। त्यससित सम्बन्धित रहेका शब्दहरू सिक्छौँ त्यहाँनिर। अनि त्यस्तै अर्को के शब्द सिक्छौँ भन्दा छाजे छाङ्गो ख्वाल्ली ख्वाल्यन ऐ। छाजे छाङ्गो भनेको चाहिँ के हो त? किनेका अथवा किनबेचका लागि राखिएको सामान भन्न पनि मिल्छ हैन। त्यस्तो किनबेचको लागि राखिएका जुन सामानहरू हुन्छ त्यस्ता सामानहरू भन्नाले तयारी सामानहरू के, त्यस्ता सामानहरूको गोदाम को रेखदेख गर्ने अथवा त्यसलाई म्यानेजमेन्ट गर्ने सित सम्बन्धित रहेको शब्दहरू है को बारेमा हामीले विशेष गरी सिक्छौँ। त्यस्तै मुनावा छङ्बोमा चाहिँ संस्कृति र सूचनामा चाहिँ हानगुगे सानप खुजो भनेको के हो त? कोरियाको उद्योगको संरचना भने पनि भयो। उद्योग धन्दाको आधार पृष्ठभूमि चाहिँ के हो त है, त्यसको बारेमा हामीले त्यहाँनिर विशेष गरी सिक्छौँ है। हाक्सुप मप्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा के हो भने छागपचाङे वानग्यङ ख्वालिए दिए कार्यस्थलको वातावरणको वातावरणको रेखदेख गर्ने बारेको मारहाल्सु इत्ता भनेको कुरा गर्न सकिन्छ। कार्यस्थलको वातावरणको रेखदेख गर्ने बारेको कुरा गर्न सकिन्छ है। कार्यस्थलको वातावरणको कसरी रेखदेख गर्ने त त्यसको बारेमा कुरा गर्ने हैन। यहाँ चाहिँ यस्तो कुराहरू गर्न सकिन्छ भनेको छ। अनि छाजे छाङ्गो ख्वाल्ली सी भनेको त्यो तयारी सामान जुन हुन्छ त्यस्तो सामानको गोदाम गर्नलाई रेखदेख गर्ने समयमा छुई जमे दे सल्म्याङ इत्ता भनेको त्यसलाई होसियारी गर्ने बारेको व्याख्या गर्न सकिन्छ है। यो बारेमा चाहिँ सिक्ने कुराहरू हो। अब ऐ इलमा जाउँ। शब्द एकमा चाहिँ के छ त भने छागपचाङ वानग्यङ ख्वाल्ली कार्यस्थलको वातावरणको रेखदेख सम्बन्धित शब्द। कार्यस्थलको वातावरणको रेखदेख गर्नेसित सम्बन्धित रहेका शब्द है। के रहेछ त त्यसमा? थरप्ता भनेको फोहोर हुनु, अनि अङमाङिदा भनेको छरपष्ट लथालिङ्ग हुनु हैन। त्यस्तै नेम्सेगा सिमादा दुर्गन्ध चाहिँ अति नै हुनु हैन, सहनै नसक्ने खालको हुनु। अनि सौमी सिमादा भनेको आवाज चाहिँ अति नै हुनु। के हो त भने सहन टोलरेट गर्नै नसकिने खालको आवाज के हैन, एकदम ठुल्ठुलो आवाजहरू भनौँ न हैन, अति नै त एकदम दिगदारी लाग्ने खालको आवाज भनौँ न है, त्यस्तो भयो। अब यही वातावरणसितै सम्बन्धित रहेको अर्को मिनिङ फेरि के हो त? केकुथादा भनेको के हो त? सफा हुनु। अनि ख्वेछखादा भनेको आनन्ददायी हुनु है, आनन्द लाग्ने खालको हुनु कि हैन, सौहार्द हुनु। हेर सौहार्द, सौहार्द हुन्छ क्या, त्यही आनन्द लाग्ने टाइपको हुनु है। अनि छिउदा भनेको के हो? हटाउनु है। सुल्दा भनेको के हो? बढार्नु। थाक्ता भनेको के हो? पुछ्नु। वान्गी आधा भनेको हावा पास गराउनु। फरिदा भनेको फाल्नु है। अनि छागपचाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ। अनि छागप्ते भनेको काम गर्ने टेबल हैन, आफ्नो आफ्नो काम गर्ने टेबल हुन्छ नि छुट्टै त्यही। अनि यल्दा भनेको खोल्नु। मञ्ज भनेको सुरुमा पहिले। अनि थोगु भनेको औजार है। अब अभ्यासतिर लागौँ। आलमाजुन गसल खोल्ला मुन्जाङल वान्सङासेयो, मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ दिएको छ हामीलाई के त? थरप्तालाई प्रयोग गर्न दिएको छ, केकुथादालाई, नेम्सेगा सिमादालाई अनि सौमी सिमादालाई है। अब यो चित्र हेरेर यहाँको अभिव्यक्तिहरू हेरेर अनि हामीले बनाउनु पर्यो। कसको पालो पो थियो? यो एक नम्बरको चित्र हेर्नुहोस् हैन। अनि छागपचाङल छङसोहागो थोगुल छङ्नी यसयो भनेको कार्यस्थललाई सरसफाई गरेर औजारलाई व्यवस्थापन गरे हैन। खुरेस त्यसैले छिगुमुन अहिले चाहिँ के गर्ने होला त? के त्यही भएर अहिले चाहिँ के छ त? सफा छ है, ठिक छ। त्यस्तै यहाँनिर चाहिँ दुर्गन्ध यसको चाहिँ अति नै आएको जस्तो नाकै छोपेर हिँडिरहेछ हैन। अब यस्तो चित्र छ हैन। अर्को कसको पालो? वानफुङ्गीका खोजाङ नास भनेको भेन्टिलेटर चाहिँ के भयो अरे त? बिग्रिएर। वानगीगा आन्दयो भनेको हावा पास हुँदैन, अहिले हावा पास भएको छैन भने हैन। खुरेछ त्यसैले छागप चाङे, त्यसैले कार्यस्थलमा के होला?
ए 냄새가 심해요.
नेम्सेगा सिमेयो गर्नु पर्यो नि त। त्यस्तै यहाँनिर के भएको जस्तो देखिन्छ त? यो छागपचाङ 청소를 못했어요 भनेको कार्यस्थलको सरसफाइ चाहिँ गर्न सकिन, गर्न चाहँदा चाहँदै पनि के त गरौँ भन्ने लागेको थियो तर सकिन। सुरेश छागप चाहिँ त्यसैले कार्यस्थल चाहिँ थर, त्यसैले कार्यस्थल के छ त? फोहोर छ है। अब यहाँ चाहिँ के छ त भन्दा छिङ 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 आवाजहरू चाहिँ अति नै भएको, आवाजहरू बढी आएको हैन, नचाहिने आवाज हैन। छागप चाहिँ खिगेगा मानायो, कार्यस्थलमा मेसिन चाहिँ के छ? धेरै छ है, मेसिनहरू चाहिँ धेरै छन् त्यहाँ हैन, खुरै छ। त्यसैले के भयो होला त चित्र अनुसार?
소음이 심해요.
सोमी सिमेयो। त्यस्तै अब जाउँ हामी मुनपप इलमा, व्याकरण एकमा चाहिँ बुसिदा उपसिदा भिएसटी प्लस बुसिदा उपसिदाले के अर्थ दिने हो त? औ भनेको के हो? सामूहिक अभिव्यक्ति। दुई वा दुई भन्दा बढी व्यक्तिलाई उच्च आदर गरेर सामूहिक अभिव्यक्ति पेश गर्नु पर्यो भने त्यस्तोहरूसँग त्यस्तो बेलामा के गर्छ, के फर्मुला लाग्छ त? बुसिदा उपसिदा लाग्छ है। दुई वा दुई भन्दा बढी व्यक्तिलाई समेटेर सामूहिक अभिव्यक्ति उच्च आदरार्थी भाषामा पेश गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? बुसिदा उपसिदाको प्रयोग हुन्छ। यस्तै अर्थ लाग्ने फानमालमा चाहिँ के हुन्छ त फेरि? भिएसटी प्लस जा, आयो आयो पनि हुन्छ, आयो आयो पनि हुन्छ कतिपय अवस्थामा, तर फानमालै के हुन्छ भन्दाखेरि जा भन्दाखेरि राम्रो है। ल, बुसिदा उपसिदा는 동사에 붙여, बुसिदा उपसिदा चाहिँ क्रियामा जोडिन्छ र 격식적 상황에서, 격식적 भनेको के हो त? औपचारिक। औपचारिक हुनलाई के हुनुपर्छ? सम्मानजनक हैन अवस्था हो नि त हैन। त्यस्तो अवस्थामा, औपचारिक अवस्थामा अतनिर हमके हाजागो, कुनै कामलाई सँगै गरौँ भनेर, हाजागो भने गरौँ भनेर, छेन हाल्ते सायङन्दा, छेन भनेको के हो त? सुझाव। सुझाव दिने बेलामा हैन, अर्कोलाई त्यस्तो सुझाव दिने बेलामा, अरूहरूलाई सुझाव दिने बेलामा प्रयोग हुन्छ भन्यो है। अब यो चाहिँ जोड्दाखेरि, क्रियामा यसलाई जोड्दाखेरि चाहिँ फाछिम भएको अवस्थामा चाहिँ उपसिदा, भिएसटी को पछाडि भिएसटीमा उपसिदा, अनि जस्तै मक्ताको के हो त? मगोपसिदा भयो। त्यस्तै फाछिम नभएको अवस्था अथवा र फाछिम भएको अवस्थामा चाहिँ के हुन्छ त? भवेल इन्डिङ जस्तो मानिन्छ, त्यही भएर भिएसटीमा बुसिदा, फोदामा चाहिँ दा हट्यो फोप्सिदा, मान्दुलदामा र फाछिम भयो र हटेर गएर के हुन्छ? मान्दुपसिदा ध है। अनि यो इक्जाम्पलमा जानुभन्दा यसलाई टिप्सलाई पनि पहिला हेरिहालौँ त। छासिमबोदा उइसारामिना, आफूभन्दा उपल्लो दर्जाको मान्छे अथवा नाइगा मानन सारामेगे, उमेर चाहिँ अलि धेरै नै भएको मान्छेलाई यैर खाच्छुव भनेको शिष्टतालाई पालना गरेर मारानन साङवाङएसनन भनेको त्यसरी बोल्नु परेको अवस्थामा परिस्थितिमा चाहिँ सायङ हाल्सु अप्ता भन्यो फेरि है, अलि उच्च सम्मान गरेरै बोल्ने अवस्था हो भने त्यस्तो एकदमै शर्मिन्दा हुने टाइपको एकदम धेरै रेस्पेक्ट गर्नुपर्ने मान्छे हो भने त्यसरी हामीले लेक्स फर्म प्रयोग गरेर यो बुसिदा उपसिदा प्रयोग गर्न अझै सक्दैनौँ भन्ने कुरा यसले गर्यो। कस्तो भने जस्तै साउ चाहिँ हाम्रो अगाडि साउजी हुनुहुन्छ यहाँ, साउजी हैन, साउजी अनि के भन्छ डाइरेक्टर, यस्ता मान्छेहरू छन्। साजाङनिम उरी खाच्ची इराप्सिदा भन्न मिल्छ त? हामीले त्यसो भन्न मिल्छ? मिल्दैन नि त। हो, त्यही भन्न खोजे हामीले है। हामीले साउलाई काम गरौँ भन्न मिल्छ त? मिलेन नि। हो, त्यसरी सम्मान धेरै गर्न पर्ने मान्छेहरू छन् भने त्यस्तोलाई चाहिँ होइन कि ठिकै ठिकै सम्मान गर्न हुने टाइपका मान्छे अथवा आफूभन्दा सिनियर पोस्टका नभएर ठिकै ठिकै खालका मान्छेसँग अथवा आफू समानकै जस्ता मान्छेसँग चाहिँ उच्च आदरार्थी भाषामा सामूहिक अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ अरे? बुझिँदा सिधा प्रयोग हुने हो हैन। त्यस्तो बेलामा मिल्दैन भन्न खोजेको। यहाँ हेर्नु त इक्जाम्पल के दिएको छ यसले, फान्जाङनिम। फान्जाङनिम के हो त? सिनियर पोस्टको मान्छे हो आफूभन्दा हैन। इरार खाप्सिदा काम गर्न जाउँ भन्न चाहिँ मिल्दैन भनेको यसले
के मिल्छ सर?
है। केही पनि नभन्ने नि हामीले, किन सिनियर मान्छेलाई यसरी रिक्वेस्ट नै नगर्ने है। जुनियरलाई त मिल्ने नमिल्ने कुरै भएन, आफू समानको साथीहरू हुन्छ नि। अब इक्जाम्पलमा जाउँ त यहाँ, 작업할 때는 반드시 작업복을 입읍시다 भनेको छ। अब यो चाहिँ कता सिनियर क्याप्टेनले हैन, यस्तो यस्तो हो, आफूभन्दा सिनियर मान्छेले हाम्रो कामदारहरूलाई जुनियरलाई चाहिँ यस्तो भन्न सक्ला, 작업할 때 반드시 작업복을 입읍시다 भनेको काम गर्ने बेलामा अनिवार्य रूपमा काम गर्दा लगाउने पोसाक लगाऊ भनेर त हाम्रो सिनियरले भन्छ नि त। सिनियरले कसलाई भनेको? जुनियरलाई। तर कसरी भन्यो त? उच्च सम्मानजनक भाषा प्रयोग गरेर भन्यो है। त्यस्तै छुमारे था खाच्छी खोयाङ 음식을 만들어 먹읍시다। सप्ताहमा सबैजना सँगै गाउँघरको खानेकुरा बनाएर, सबैजनाले सँगै गाउँघरको खानेकुरा बनाएर खाउँ भने यो कसलाई भने त? साथीलाई भनेको हो नि है। साथीलाई त धेरै सम्मान गर्नुपर्ने मान्छे हो त, हाम्रै सर्कलको मान्छे हो नि हैन। तर कस्तो भाषा प्रयोग गरियो त त्यहाँ? उच्च सम्मानजनक भाषा है। अनि छागबी 끝나면 작업장을 정리합시다 भनेको छ। काम सकियो भने कार्यस्थललाई के गरौँ? व्यवस्थापन गरौँ। कसले भन्छ त यो? क्याप्टेनले भन्ला हैन, म्यानेजरले भन्ला, आफूभन्दा सिनियर मान्छेले भन्ला जुनियरलाई हैन। यस्तो बेलामा चाहिँ प्रयोग गर्न मिल्यो। कस्तो भाषा प्रयोग गरिरहेछ त यहाँ जुनियरलाई गरे तापनि? फानमाल होइन कि सम्मानजनक भाषा है। यहाँ अर्को नोट दिएको छ, उल्लुकायो। उल्लुकायो भनेको त औ होला हो नि त है। यो समूहलाई हैन, सामूहिक अभिव्यक्ति नै हो यो पनि। कस्तो त? समूहलाई सम्बोधन गरेर के गर्ने हो त? क्वेसन गर्ने हो है, क्वेसन गर्ने। उल्लुकायो गा साइङ्गैन छिल्मुने दे भनेको त्यसले उल्लुकायो चाहिँ प्रयोग भएको प्रश्नको बारेको थेदाफुरो भनेको के हो त? उत्तर अनुरूप। त्यस्तो प्रश्न गरेको उलुल्कायो प्रयोग गरेर सोधिएको प्रश्नको त्यसको बारेको चाहिँ उत्तर हुने अनुरूपको चाहिँ बुसिदा उप्सिदागा साइङ थैगिदो हान्दा भनेको छ है। उलुल्कायो प्रयोग गरेर सोधेको क्वेसन छ भने त्यसको एन्सरमा चाहिँ के गर्न सकिन्छ अरे हामीले? बुसिदा उप्सिदा प्रयोग गरेर एन्सर बनाउन पनि सक्छौँ। यहाँ इक्जाम्पल पनि दिएको छ त्यही अनुसारको, हेर्नु त। इजे थेगन हेदो थेल्कायो भने अब कामबाट छुटे पनि हुन्छ होला भनेको छ है। जस्तै कामसँगै गरिरहेको साथीलाई भनेको हो नि त यो त है। दुई वा दुई भन्दा बढीमा भएपछि के हो त? सामूहिक अभिव्यक्ति जस्तो भइहाल्यो होइन। अब यसले के भनेको भन्दा अब कामबाट छुटौँ होला है, कामबाट छुटौँ होला त अब भनेर काम गरिरहेको मान्छेलाई भन्यो होइन, साथीलाई। अनि साथीले के भन्दा ने इजे खुमान थैगनाप्सिदा, हजुर अब यसलाई रोकेर, कामलाई के गरेर रोकेर, खुमान भनेको के हो त? रोक्नु है, रोकेर थैगनाप्सिदा भनेको के हो त?
कामबाट छुटौँ भन्यो है। के को एन्सरमा त उल्लुलकायो प्रयोग गरेको एन्सर है। छन्यगे सुरुल मासिलकायो भनेको के हो त? साथी साथीमा तपाईले सुमनसीले दीपकसीलाई भन्नुभयो है, अनि त्यहाँ हाम्रो रिमसी पनि हुनुहुन्थ्यो है। सुमनसीले दुईजनालाई नै के रिक्वेस्ट गर्नुभयो त भने हैन, त्यस्तो आशय व्यक्त गर्नुभयो हैन, साँझमा रक्सी पिउँ होला, आज साँझमा रक्सी पिउँ होला भन्नुभयो, उल्लुलकायो प्रयोग भयो नि हैन। अब त्यहाँनिर चाहिँ के भन्नुभयो त दीपकसीले, ने छन्यगे हानजान हाप्सिदा, साँझमा रक्सी पिउँ भन्ने सहमति जनाउनु भयो हैन। भनेपछि के भयो त? उल्लुकायो प्रयोग गरेर तपाईको दीपकसीको आशय बुझ्न खोज्नु भयो नि त सुमनसीले है। त्यस्तो बेलामा चाहिँ ए सहमति जनाउने हिसाबले एन्सर आउँदाखेरि चाहिँ के हुन्छ त? बुसिदा उसिदा प्रयोग हुन्छ भन्ने खालको यहाँ इक्जाम्पल दिएको हो है। ल अब अभ्यासतिर लागौँ हामी। 그림을 보고 보기와 같이 문장을 쓰세요. चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ है। फोगीमा के छ त भने यसले यहाँ भएको सामानहरूलाई हटाइरहेको छ हैन। मुल्गनी नमु मानायो, सामान चाहिँ अति नै के छ, धेरै छ भने है। छागप चाङ्गल छिउप्सिदा भनेको कार्यस्थलको सामानलाई चाहिँ कार्यस्थललाई नै हटाउँ भन्न खोजेको होइन यहाँ है। त्यहाँ भएका ती सामानलाई के गरौँ, हटाउँ भनेको है। भनेर त्यही अनुसार यसले काम गरिरहेको छ होइन, काम गरेको अनुसार यो बनायो होइन। ल त्यस्तै एक नम्बरको
냄새가 심해요.
नेम्सेगा सिमेयो भनेको हो त
गन्ध अति छ।
दुर्गन्ध चाहिँ अति नै छ।
창문을 열고 환기를 합시다.
छाङ्गुनु ल्याएको वाङ्गिर हाप्सिदा भने पनि ठिक छ, वाङ्गिर हाप्सिदा मात्रै भने पनि ठिकै छ यहाँ है, ठिक छ।
바닥이 더러워요.
फादागी थरवयो भने के हो त? भुइँ फोहोर छ है।
등이 부어서 바닥을 닦읍시다.
फादागुल थाकुप्सिदा है, भुइँलाई पुछौँ है।
닦읍시다.
ल अब त्यस्तै 3 नम्बरमा चाहिँ
작업대가 엉망이에요.
छागप्तेगा अङमाङिएयो भने के हो त?
के अरे काम गर्ने टेबल चाहिँ लथालिङ्ग छ।
लथालिङ्ग छ।
작업대를 정리합시다.
छङ्नी हाप्सिदा, त्यो काम गर्ने टेबललाई चाहिँ व्यवस्थापन गरौँ भनेको छ है। त्यस्तै 4 नम्बरमा चाहिँ
쓰레기가 많아요.
सुरेगिगा मानायो है, फोहोर चाहिँ के छ, धेरै छ।
फोहोर धेरै छ। फोहोर धेरै छ। धेरै छ।
अब के गर्नु पर्यो त?
쓰레기를 버립시다.
फरिप्सिदा है, फोहोरलाई फालौँ।
फालौँ।
आलमाजुन गसुल खोल्ला फोगिवा खाच्ची मुन्जाङ्गल वान्साङासेयो। मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ दिएको छ के त भने हेङदोङल छोसिमादा भनेको क्रियाकलापलाई चाहिँ होसियारी गर्नु। क्युचिगल छिकिदा नियमलाई पालना गर्नु। छिनागे छिनेदा भनेको घनिष्ठ अथवा मेलमिलाप हुने गरी, घनिष्ठ हुने गरी बिताउनु। अनि छन्देनमारुल हादा भनेको सम्मानजनक भाषा प्रयोग गर्नु। संसिरागे इरादा भनेको इमान्दार हुने गरी काम गर्नु छ है। यहाँ फोगीमा के बनाइदियो त हामीलाई भने साङदेबाङी फुल्खेगामुल नुकिल्सु सुनिका भनेको सामनेवालाले अप्ठ्यारो महसुस गर्न सक्ने भएको कारणले हेङदोङल छोसिम आपसिदा भनेको हामीले गर्ने क्रियाकलापलाई चाहिँ के गरौँ, होसियारी गरौँ भने है। अब त्यस्तै 1 नम्बरको
식장 동료들과 서로의 주며
직장 동료들과 서로 이해 주면
छुम्यन
주며
छुम्य 존대마루
존댓말을 직장 동료들과 서로 이해 주며 भनेको कार्यस्थलको सहकर्मीसँग एकअर्कामा चाहिँ एकअर्कालाई चाहिँ बुझेर
합시다. 친하게 지냅시다.
친하게 지냅시다. ठिक छ।
직장에서는 반말을 하지 말고 서로 존댓말을 하십시다.
존댓말을 합시다.
합시다.
अब 대화 1मा जाउँ है। वार्तालाप 1मा चाहिँ छाहारा र माधु बीच भएको वार्तालाप केसित सम्बन्धित छ त? कार्यस्थलभित्रको कामको परिवेशसित सम्बन्धित छ। 작업장이 너무 엉망이네요। कार्यस्थल चाहिँ अति नै के छ? लथालिङ्ग छरपष्ट छ नि त भने 냄새도 심하고요।
छ नि।
अनि फेरि के छ रे? दुर्गन्ध पनि अति भएर हो है। मैले यस्तो अभिव्यक्ति दिएको चाहिँ त्यही भएर हो। कार्यस्थल पनि छरपष्ट छ र अनि दुर्गन्ध पनि अति नै भएर हो मैले यस्तो अभिव्यक्ति दिएको भन्ने आशय हो कि उसको, हैन। 어제 늦게까지 작업을 했어요। हिजो अबेरसम्म काम गरे है। 너무 피곤해서 के हो त? लिमिट भन्दा पनि अलि बेसी नै थकित भएर 정리를 하나도 못하고 퇴근했어요। व्यवस्थापन एउटै पनि केही पनि नगरेर, कति पनि नगरेर हैन, गर्न नसकेर भनौँ है, गर्न नसकेर अनि के गरियो त?
फर्के।
कामबाट छुटे भन्यो है। अनि छाराले के भन्छ त? इरागी छने मन्ज 청소부터 합시다। काम गर्नुभन्दा पहिले हैन, काम गर्नुभन्दा पहिले सुरुमा, मन्ज भनेको के हो त? सुरुमा 청소부터 합시다 भनेको सरसफाई गर्नेदेखि गरौँ भनेको, सरसफाई गर्नेदेखि गरौँ। तर यहाँ सरस्वती हेर्दाखेरि चाहिँ सरसफाईदेखि गरौँ भने जस्तो छ मिनिङ चाहिँ हैन, यस्तो देखिन्छ। त्यस्तो होइन कि यसले सरसफाई गर्नेदेखि सुरु गरौँ भन्न खोजेको हो। सरसफाई गर्ने कामदेखि सुरु गरौँ भन्ने परिस्थितिमा के हुन्छ भने यो फुत्थ चाहिँ के हो त भने यो छङ्सो हादा भनेको त एउटै मिनिङ हो नि त खासमा त हैन। अब छङ्सो हादाको पछाडिपट्टि लगेर हामीले फुत्थलाई राखिदियौँ भने के हुन्छ त? केमा जोडिने भयो त? त्यो क्रियामा जोडिने है। त्यही भएर क्रियामा फुत्थ कहिल्यै जोड्न मिल्छ त? मिल्दैन। त्यही कारणले यहाँनिर चाहिँ यसरी म्यानेज गरेर यसरी राख्ने हो फुत्थ है। क्रियाको पछाडि लगाउनु पर्ने जस्तो परिस्थिति छ, तर क्रियामा त हामीले लगाउन मिल्दैन। त्यही भएर त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यो क्रियाभन्दा अगाडि मेङसाभन्दा पछाडि यसरी ल्याएर राखिने अवस्था हुन्छ। त्यसले मिनिङ चाहिँ के दिन्छ त भने सरसफाई गर्ने कामदेखि सुरु गरौँ भन्ने हुन्छ है। यसरी अर्थ दिएको हुन्छ, सरसफाई गर्ने काम। अब काम हो नि त हैन, काम क्रिया भयो नि, कामदेखि सुरु गरौँ भन्ने मिनिङ हुन्छ यसको है, यति पुरै। अनि माधुले भन्छ ने छेगा अल्लुन खास खल्लेरुल खाजेओल्के हो। अब पुस्नु पऱ्यो नि त त्यहाँ है। हजुर मैले छिट्टै तुरुन्तै गएर त्यो पुस्ने कपडा लिएर आउने छु भन्यो है। अनि छाराले के भन्यो भने क्रम छनन्, त्यसो हो भने म चाहिँ छागपचाङल सुल्गो इसुल्गे हो भने, त्यसो हो भने म चाहिँ कार्यस्थल हैन काम गर्ने ठाउँ जुन हो त्यसलाई बढारिरहनेछु भने के बढारिरहनेछु, गोइत छ बढारिरहनु है, गरिरहने भन्नु पर्यो। अनि उलुल्गेले के हो त नेछु, बढारिरहनेछु भनेर बाचा गर्यो है। अब थेदाफे भयो, उत्तर दिइहेर्नुहोस् भनेको छ। यहाँ चाहिँ छागपचाङन 지금 어때요? कार्यस्थल चाहिँ अहिले कस्तो छ त? अहिले यो वार्तालाप भएको बेलामा कार्यस्थल कस्तो छ? नमु अङमाङइगो नेम्सेगा सिमेगो। त्यो दुइटै भन्नु पर्यो नि त, एउटा भन्दाखेरि अलि अपुरो हुन्छ हैन। अनि छारासिवा माजुसिनन् 무엇을 할 거예요? छाराजीले र मजुजीले चाहिँ के गर्नेछन् अथवा उनीहरूले के गर्ने योजना बनाए है? उनीहरूको योजना के छ? के गर्ने योजना छ? थु सारामी 청소 할 거예요 भनौँ हैन, अथवा छागपचाङ 청소 할 거예요 भने अझै राम्रो है।
작업장이 너무 엉망이네요. 냄새도 심하고요.
어제 늦게까지 작업을 했어요. 너무 피곤해서 정리를 하나도 못하고 퇴근했어요.
일하기 전에 먼저 청소부터 합시다.
네, 제가 얼른 가서 걸레를 가져올게요.
그럼 저는 작업장을 쓸고 있을게요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँनिर ठ्याक्कै हामीलाई कम्पनीभित्रको इन्भाइरोमेन्ट देखाइदिएको छ यो चित्रले है। कम्पनीभित्र केही कुरा उत्पादन हुने ठाउँमा कस्तो हुन्छ त इन्भाइरोमेन्ट भनेर एकदम चित्र हामीलाई देखाइदिएको छ है। नेम्सेदो सिमादा छाङमुनुल यल्को वाङ्गिर हादा, झ्याल खोलेर हावा पास गराउनु। अनि यो कुरालाई, यो दुईटा कुरालाई प्रयोग गरेर यहाँ वार्तालाप बनाइदिएको छ हामीलाई इक्जाम्पलको लागि हैन। छागप चाहिँ अङमाङिए हो, कार्यस्थल चाहिँ एकदमै छरपष्ट छ है। नेम्सेदो, अर्कोले के भन्यो त, एउटाले त्यसो भनेपछि अर्कोले चाहिँ नेम्सेदो सीमा नै हो भने है, दुर्गन्ध पनि अति नै छ नि भन्छ हैन। इ를 시작하기 전에 청소부터 해야겠어요. काम सुरु गर्नुभन्दा पहिले सरसफाई गर्नेदेखि गर्नु पर्ला भनेको है। सरसफाई गर्नेदेखि गर्नु पर्ला भनेको है। यहाँ चाहिँ किन यसरी मिनिङ लाग्यो भने यो फुत्त चाहिँ आएको छ यहाँ, त्यही भएर है। ने 먼저 창문을 열고 환기를 합시다. हजुर, पहिला सुरुमा झ्याललाई खोलेर हावा पास गराउनु है। त्यस्तै यहाँ चाहिँ थारुङमा उच्चारणको नियममा चाहिँ हामीलाई के दिएको छ भने फाछिम फ थिए। यदि फाछिममा फ आएको छ र त्योभन्दा पछाडि चाहिँ ग द ब स ज गा यङ्गेल तैनन ख्याङ्गु भनेको त यी अक्षरहरू चाहिँ पछाडिपट्टि आएर जोडिने अवस्थामा चाहिँ आपछाउमुन भनेको अगाडिपट्टिको व्यञ्जन चाहिँ फाइल्दैजी आन्नुन भनेको हो नफैलिने भनेको के, नफैलिएको ब उरो भनेको त ब अनुरूप चाहिँ फारुम आएको ब अनुरूप चाहिँ उच्चारण गरिन्छ र ब चाहिँ फैलिएर आउँदैन नि त हैन। कहाँको ब त फेरि तल फाछिममा आउने ब चाहिँ हैन, त्यो ब को उच्चारण अनुरूप चाहिँ फारुम आएको भनेको त त्यस्तो गरी उच्चारण गरिएको छ। र थुई छाउमुन थेन सोरिरो भनेको पछाडिपट्टि पनि त्यसको आवाज आउने अनुरूप भनेको के है, पछाडिपट्टि पनि त्यसको आवाज चाहिँ त्यहाँ जाने अनुरूप चाहिँ हारुम हान्दा भनेको उच्चारण गरिन्छ। तल चाहिँ छोटो गरी ब उच्चारण हुने गरी, नफैलिने गरी ब उच्चारण गरिएको हुन्छ रे हैन। अनि पछाडिपट्टि पनि त्यस्तै एउटा साउन्ड चाहिँ के हुन्छ अरे त, पछाडिको अक्षरमा पनि जान्छ, कनेक्ट हुन्छ भन्न खोजेको के। भनेपछि के हो त, यहाँ चाहिँ ब उच्चारण हुने भयो, यो फ चाहिँ तल हैन, अनि यतापट्टिको अक्षरमा पनि त्यसले कनेक्सन दिन्छ भन्न खोजेको के है। भन्नाको मतलब के हुने भयो त, थप बापलाई चाहिँ थप्पाप भन्नु पर्यो। त्यस्तै यहाँ यो फलाई चाहिँ ब उच्चारण गर्नु पर्यो अनि यसको कनेक्सन यतापट्टि पनि जान्छ भनेको छ हैन। जस्तै गज बस जको कनेक्सन जुन हुन्छ त्यस्तै तरिकाले जान्छ भनेको छ। यप चिप हुने भयो, अनि त्यस्तै आप तु हुने भयो कि हैन, आप तुई हुने भयो, आप तुई, अनि सु सोप, अनि इप्से, अनि आपथारी, आपहारी हो तर आपतारी हुने भयो कि है।
आप्तारी।
अब ऐ इमा जाउँ, शब्द दुईमा चाहिँ छाजे छाङ्गो ख्वाल्ली ख्वाल्ले नैली। छाजे छाङ्गो भनेको के हो त, सामान, तर कस्तो सामान त भने उत्पादित सामान के हैन, खरिद बिक्रीको लागि राखिएको सामान भनौँ न हैन।
खरिद बिक्री गर्छ।
त्यस्तो सामानको गोदाम भन्नाले यो खानेकुराको एउटा गोदाम हुन्छ हैन। यो चाहिँ कस्तो त, खानेकुरावाला होइन कि के त, अन्य सामान के भन्नाले बिग्रेर नजाने हुन्छ नि त हैन। जस्तै हामीले फलामको डन्डीहरू राख्यौँ भने त्यो बिग्रेर जान्छ त, सड्छ त, सड्दैन नि। तर खानेकुराको गोदाम भयो भने के हुन्छ, त्यो बिग्रेर जान्छ, त्यो फरक कन्डिसन हुन्छ। त्यस्तो खालको सामानहरू भन्न खोजेको के। अथवा केही सामान हामीले उत्पादन गर्यौँ कम्पनीमा हैन, जस्तै मान्नुहोस् कि एउटा भाँडो, त्यसैको भाँडो उत्पादन गर्यौँ हैन, त्यो भाँडो त बिग्रेर जान्छ त जाँदैन नि है। त्यस्तोलाई गोदाम गर्ने कन्डिसन छुट्टै हुन्छ है, खानेकुरालाई गोदाम गर्ने कन्डिसन छुट्टै हुन्छ। त्यस्तो खालको सामान के सडेर नजाने टाइपको है, त्यस्तो सामानको गोदामको रेखदेख सम्बन्धित शब्द। ल, त्यस्ता सामानहरूको रेखदेख गर्ने हैन, जो सडेर बिग्रेर नजाने टाइपको सामानहरू हुन्छ तिनीहरूको गोदाम गर्ने गोदामलाई चाहिँ के भनिन्छ त, छाजे छाङ्गो भन्छ के है। त्यस्तो गोदामको कन्डिसनमा चाहिँ प्रयोग हुने मिनिङहरू चाहिँ यहाँ दिएको छ। मूल्य छाङ्गो भनेको यस्ता सरसामानहरू जस्तै वेयर हाउसहरू हैन, वेयर हाउसहरू भनेको घरमा सामान प्रयोग हुने सामानहरू हुन्छन्, मेटेरियल्सहरू, घरमा प्रयोग हुने खालका सामानहरू जुन हुन्छ त्यस्तो खालको कुराहरू चाहिँ बिग्रेर जान्छ त, सडेर जान्छ त, जाँदैन है। त्यस्तो ल जस्तै मान्नु यो कपहरू उत्पादन गर्ने एउटा कम्पनी छ हैन, त्यो चाहिँ हामीले जस्तो कन्डिसनमा राखे पनि यो तापक्रम मेन्टेन गर्न जरुरी छ यसलाई, छैन नि हैन। हो, यस्ता खालका सामान चाहिँ को गोदाम चाहिँ के हुने भयो त, छाजे छाङ्गो हुने भयो कि है। हो, त्यस्तो खालको गोदामलाई के भनिन्छ त, मूल्य छाङ्गो भन्छ है। मूल्य छाङ्गो भनेको यस्ता खालका नबिग्रिने खालका सामानहरू राख्ने गोदामलाई मूल्य छाङ्गो अथवा छाजे छाङ्गो भने पनि ठिक छ हैन। अनि नेङजाङ छाङ्गो है, नेङजाङ छाङ्गो भनेको चाहिँ के हो त, चिसो पारेर राख्ने। अब फेरि यो के हो त, बिग्रेर सडेर जाने खालको सामानहरूलाई कसरी राख्नु पर्छ, जस्तै मान्नुस् हाम्रो आलु चाहिँ अफ सिजनमा हामीले खाइरहेका हुन्छौँ नि आलु, अथवा नास्पति भनौँ अथवा हैन स्याउ भनौँ हैन अथवा सुन्तला भनौँ हैन, यस्ता फलफुलहरू हामीले अफ सिजनमा नि खाइरहेका हुन्छौँ हैन। कसरी खाएका हुन्छौँ त, त्यो त्यति बेला फल्ने हो त होइन, त्यसलाई के गर्ने हो त, स्टोरेज गरेर भण्डार गरेर राख्ने हो। त्यो भण्डारण गरेर राख्दाखेरि कस्तो भण्डारणमा राखिन्छ त भन्दा यस्तो नेङजाङ छाङ्गोमा राखिन्छ त्यस्तोहरूलाई है। अब नेङदोङ छाङ्गो भनेको चाहिँ के हो त फेरि है, अब यो पनि उस्तै यो पनि उस्तै हो कि जस्तो लाग्छ हामीलाई यसो हेर्दाखेरि, खासै भिन्नता पनि देखिन्न है। तर नेङजाङ छाङ्गो भनेको चाहिँ चिसो पार्ने गोदाम। अब नेङदोङ छाङ्गो भनेको चाहिँ के हो त? डिफ्रिजिङ गर्ने जस्तो के हैन, एकदमै चिसो बनाउने है। जस्तै -25, -30, -40, -50 सम्मको टेम्परेचरमा राख्नुपर्ने खालका सामानहरू। जस्तै तपाईहरुले कोरोना कालमा चाहिँ कुनै कुनै भ्याक्सिनहरू यस्तो सुन्नुभयो होला नि न्युजहरूमा हैन, -70 को टेम्परेचरमा राख्नुपर्ने हैन। त्यसको लागि के चाहियो त? डिफ्रिज चाहियो के, डिफ्रिज है, नत्र त्यो बिग्रेर जान्छ त्यो है। हो, त्यस्तो खालको सुन्नुभयो होला नि सायद हैन। हो, त्यस्तो खालको सामानहरूलाई भण्डारण गर्ने चाहिँ के भयो त? नेङदोङ छाङ्गो। हाम्रो फ्रिजमा, रेफ्रिजरेटर फ्रिजमा पनि माथिपट्टि के हुन्छ? डिफ्रिजको भाग हुन्छ नि। हो, त्यो भाग त्यस्तो चिस्यान गर्ने भागलाई चाहिँ के भनिन्छ? नेङदोङ भन्छ हैन। अथवा त्यस्तो माइनस धेरै माइनसमा लानु पर्यो भनौँ न। जेनरली भनेको जस्तै यहाँनिर हेर्नु त बुझ्नुलाई सजिलो छ, यहाँ -30 को टेम्परेचर राखिदिएको छ हैन। -30 भनेको त एकदमै डिफ्रिजिङ गर्ने खालको टाइपको भयो नि त हैन। अब यहाँ चाहिँ के छ त? 2 डिग्री मात्रै छ। 2 डिग्रीमा भनेको त जेनरल खालको चिसो गर्ने भयो नि त यसले त हैन। 2 डिग्रीमा चिसो त हुन्छ हैन, तर जस्तै आलुहरू गोदाम गर्दाखेरि चाहिँ यस्तोमा गरिँदैन कि, यस्तोमा गरिन्छ है। अब यो चाहिँ के भयो त? त्यही भ्याक्सिनहरू अथवा त्यस्तै खालका केही कुराहरू हुन्छन् हैन, त्यस्ता कुराहरूलाई भण्डारण गर्दाखेरि यसरी है, अथवा मासुहरू भनौँ न हैन,
मासु
मासुहरूलाई यतिकोमा राख्यो भने बिग्रिन सक्छ त्यो है, यस्तोमा राख्यो भने बिग्रिँदैन त्यो, कहिले पनि बिग्रिन्न है। यस्तो खालको हुन्छ भण्डारण। यी दुई खाले हुन्छन्, यी बिग्रेर जाने कुरालाई चाहिँ सामान्य खालको चिस्यान र अति नै चिसो गर्ने है। सामान्य खालको चिसो गर्नेलाई के भन्छ त? नेङजाङ छाङ्गो है। अनि अति नै चिसो गर्नेलाई चाहिँ के भन्छ? नेङदोङ छाङ्गो। यसरी बुझ्नु न तपाईहरुले हैन। अनि खन्थेन भनेको चाहिँ के हो त? कन्टेनर भयो। यो कन्टेनर पनि के हो त? एउटा के खालको भण्डारण गर्ने स्टोरेज छाङ्गो जस्तै हो हैन। त्यस्तोमा चाहिँ भण्डारण गरिन्छ के त भन्दा सडेर कुहिएर नजाने खालका सामानलाई। त्यहाँ टेम्परेचर मेन्टेन हुन्छ त यसमा? हुँदैन है। त्यही भएर यस्ता खालका कुहिने खालका सडेर जाने खालका खाद्य वस्तुहरूलाई राख्न चाहिँ मिल्दैन है। अनि यो भयो। अब त्यस्तै फेरि यहाँ अरू कन्डिसनहरू पनि दिएको छ। छाङ्गो खाली भनेको छ, गोदामको रेखदेख, गोदामको रेखदेख अथवा गोदामको कन्डिसनलाई चाहिँ म्यानेज गर्ने भनौँ न हैन। त्यसको रेखदेख गर्ने हिसाबको कुरामा चाहिँ छाजे भनेको छ। ल हेर्नु, छाजे भनेको के हो त? उत्पादित सामान के हैन। जस्तै मान्नु यहाँनिर यसो हेर्दाखेरि के जस्तो देखिएको छ त? यिनीहरू रड अथवा पाइप यस्तै केही होला भनौँ न हैन। यो चाहिँ बिग्रेर जाने सडेर जाने खालको हो त? होइन, केही न केही मेटेरियल्स हो। त्यस्तो मेटेरियल्स चाहिँ बिग्रेर सडेर जाने हुँदैन। यसलाई गोदाम गर्ने कन्डिसनलाई के भनिन्छ त? अथवा यस्ता खालका सामानलाई चाहिँ के भनिन्छ? छाजे भन्छ है। बिग्रेर सडेर नजाने खालका चिजवस्तुहरू अथवा त्यस्ता मेटेरियल्सहरूलाई के भन्छ? छाजे भन्छ। अनि त्यस्तोलाई भण्डारण गर्ने गोदामलाई चाहिँ के भन्छ? छाजे छाङ्गो भन्छ है। ल यो भयो। अनि खाली आधा भनेको के हो? त्यस्तो गोदामको रेखदेख गर्नु हैन। अनि छेगोरु खादा भनेको चाहिँ के हो त? स्टकहरूलाई बुझ्ने है, बुझ्ने कुरा, स्टकहरूलाई बुझ्ने कुरा अथवा बुझ्नु भनौँ न यहाँ हैन। अनि फोगन आधा अनि छजाङ आधा। फोगन आधा भनेको पनि के हो? भण्डारण गर्नु।
भण्डारण गर्नु।
अनि छजाङ आधा भनेको चाहिँ के हो? भण्डारण गर्नु नै हो। तर अलिकति मात्रै यिनीहरूको फरक हुन्छ कन्डिसन। के हो भन्दा फोगान आधा भनेको जस्ट भण्डारण गर्ने भन्ने भयो हैन। अब यो छदाङ आधा भनेको चाहिँ अलि कुहिने सड्ने खालको कुरालाई भण्डारण गर्दाखेरिको कुरा हो। तर भण्डारण चाहिँ के हो त? दुवै भण्डारण नै गर्नु नै हुन्छ मिनिङ चाहिँ है। अनि 온도를 유지하다 भनेको के हो त? तापक्रमलाई सन्तुलनमा राख्नु अथवा तापक्रमलाई कायम राख्नु भन्ने हो। यहाँ चाहिँ यो गोदाममा कति डिग्रीमा राख्नु पर्ने रहेछ त कायम? -30 अथवा -30मा सन्तुलित हुने गरी राख्न पर्यो त्यहाँ, हैन, जहिले पनि। किन भन्दा -30बाट 25मा झऱ्यो भने पनि के हुन्छ? सामान बिग्रिन सक्छ। -30बाट 35-40मा गयो भने पनि के गर्न सक्छ? हो, त्यही भएर सन्तुलित हिसाबले राख्नुपर्छ है। त्यस्तो खालको कन्डिसन यहाँ देखाइदियो। अनि त्यस्तै थप्केर थप्ता भनेको चाहिँ के हो त? छोप्ने कुराले ढाक्ने कुराले छोप्नु है। अब बाहिर जस्तै काठहरू छ एकदमै धेरै हैन, ठुलो क्वान्टिटीमा काठहरू छ भने हामीले इन्डोर गरेर ल्याएर राख्न नमिल्ने अवस्था पनि हुन्छ है। अब ठुला ठुला पाइपहरू छ त्यहाँ मानौँ हैन, पाइपहरू छ, त्यो पाइपहरूलाई पाइप त बरु नबिग्रेला हैन, प्लास्टिकको हैन, त्यस्तो खासै नछोपे पनि नबिग्रेला, तर मानौँ न रड भनौँ न हैन, फलामको रड, त्यसमा पानी पर्यो भने के हुन्छ त? खिया लाग्छ। अब त्यसलाई हामीले सुरक्षित गर्नलाई के गर्नु पर्यो त? भित्र राख्ने कन्डिसन भएन हैन, रडलाई कसरी भित्र राख्नु, यहाँ मिल्छ त? अट्दैन नि त हैन। अनि के गर्नु पर्यो? बाहिर राख्नु पर्यो। त्यस्तो बेलामा के गर्ने त? छोपेर राख्ने हैन। त्यस्तो हो थप्केहरू थप्दा यी यस्तो सामानहरूलाई के गर्ने त? छोप्ने कुराले ढाक्ने, ढाक्ने छोप्ने गर्ने हैन। ल, यस्तो कन्डिसनहरू भयो यहाँ। अनि अब जाउँ हामी छुङ्यो आधा भनेको के हो त? महत्त्वपूर्ण हुनु। अनि थुदा भनेको के हो त? राखी छोड्नु। अनि थामदाङजा भनेको चाहिँ के हो त? चिफ पर्सन अथवा इन्चार्ज हैन, ठुलो मान्छे के अलि हैन, हेड के भन्छ, गाइडलाइन गर्ने मान्छे।
रेखदेख गर्ने
अनि भने खल्लिदा जस्तो अलि नभनौँ हैन, अलि जिम्मेवार व्यक्ति के हैन।
जिम्मेवार लागेको मान्छे।
अनि ओम्गिदा भनेको चाहिँ के हो? सार्नु, एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्नु। अनि थुखी भनेको विशेष। अनि छक्चङ अन्धो भनेको उचित तापक्रम है, सही तापक्रम के कति बनाउनु पर्ने हो त्यही अनुसारको उचित तापक्रम है। कोत भनेको के हो? तुरुन्तै है। अब हामी अभ्यासतिर लागौँ। 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस्। छ। यहाँ चाहिँ फोगीमा के दियो त? खिसुक्सा ख्युचिक भनेको छ। यसलाई चाहिँ यो गोलो दिएको मतलब के हो त भन्दा यसले पालना गर्ने खालको संकेत गर्यो हैन। यसको नियमलाई चाहिँ के गर्ने? पालना गर्ने खालको संकेत गर्यो। खिसुक्सा सेङ्वारेसनन भनेको होस्टेलको जनजीवनमा चाहिँ क्युचिगल छिकिनगे 중요해요। नियमलाई पालना गर्ने कुरा चाहिँ के हुन्छ? महत्त्वपूर्ण हुन्छ भने है। अब त्यस्तै एक नम्बरको, यो एक नम्बरको यहाँ चित्र हेरेर यो चित्र अनुसार नै अनि यसलाई यहाँ खाली ठाउँ भर्नु होला।
창고를 관리할 때는 관리하는 게
하는 게
중요해요.
중요해요. भनेको के होला बताउनुहोस् त। 창고를 관리할 때 재고를 파악하는 게 중요해요. भनेको के हो?
गोदाम चाहिँ रेखदेख गर्ने,
गर्ने बेलामा चाहिँ
स्टकलाई चेक जाँच गर्ने कुरा, बुझ्ने कुरा
बुझ्ने कुरा भनौँ। ठिक छ, चेक जाँच भन्ने पनि ठिकै छ। बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
राम्रो हुन्छ,
중요하다 भनेको के हो?
महत्त्वपूर्ण।
महत्त्वपूर्ण हुन्छ। ल सुनेपछि
냉동 창고는 온도를 유지하는 게
온도를 유지하는 게 중요해요.
중요해요.
भनेको के हो त?
के अरे अति नै चिसो गोदामलाई
अति नै चिसो पार्नुपर्ने गोदाममा चाहिँ तापक्रमलाई सन्तुलनमा राख्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
तापक्रम सन्तुलनमा राख्ने कुरा चाहिँ महत्त्वपूर्ण।
ठिक छ।
자재를 밖에 할 때는 덮는 게 중요해요.
덮는 게 중요해요.
중요해요.
हैन?
त्यो सरसामानहरू अथवा मेटेरियल्सहरू जुन उत्पादित मेटेरियल्सहरू हुन्छ त्यस्तोलाई चाहिँ बाहिर राख्ने बेलामा चाहिँ छोप्ने कुरा चाहिँ के हुन्छ? महत्त्वपूर्ण हुन्छ। ठिक छ। त्यस्तै मुम्बक ईमा जाउँ, व्याकरण दुईमा चाहिँ भिएसटी प्लस उल्लुलले के अर्थ दिन्छ त? ने हुन्छ है। कस्तो एक्सन बताउँछ त यसले? फ्युचर एक्सनलाई बताउने हो। अब पछि हुने समयमा गरिने कामलाई इङ्गित गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उल्लुल प्रयोग हुन्छ है। केमा? भिएसटीमा है। के जनाउनु पर्यो भने फ्युचर एक्सन जनाउने हिसाबले आएको हुन्छ। यो किन आएको हुन्छ त? फ्युचर एक्सन जनाउने हिसाबले भिएसटीमा चाहिँ जोडिएको हुन्छ है। जस्तै यस्तै कन्डिसनहरू हामीले बेसिक पढ्ने बेलामा पनि सिकाएको थियौँ नि, के हो त भन्दा भिएसटी प्लस उन्नुन भयो भने चाहिँ के एको हैन, अनि भिएसटी प्लस नुन भयो भने चाहिँ के ने नै हुन्छ। ए हेर्नु है, ने नै हुन्छ, तर यो के हो? प्रेजेन्ट एक्सन भयो, यो फ्युचर भयो हैन। अनि यो चाहिँ के भयो त? पास्ट एक्सन भयो है। फरक यति हो, यी तिनटै कुराहरूले चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ हामीले बुझ्न जरुरी छ। अब यहाँनिर हेर्नु त, यो लाइनले के भनेको रहेछ हेरौँ त। उल्लुल उन थोङसा ह्यङसाए फुछ। उल्लुल चाहिँ क्रिया तथा गुणबोधक क्रियामा जोडिएर थुइए ओनुन मेङसारल भनेको पछाडि आउने नामवाचक शब्दलाई खुम्य भनेको के हो त? जोडेर। अब हेर्नु त, मगुल उम्सिक भन्यो भने के हो त? खाने खानेकुरा है। अब खाने खानेकुरा भन्ने बुझ्नु पर्यो कि है। मगुल उम्सिक भन्यो भने के हो त? खाने खानेकुरा। कहिले खाने त? अब फ्युचर टाइममा खाने होइन। अब के भयो त त्यहाँ भन्दा मक्तामा उल्लुल जोडिसकेपछि त्यसको पछाडि आयो के त? मेन्सा है। हो, त्यसरी जोडिने भन्न खोजेको के खुम्य त्यसमा जोडिन्छ र खुम्य छुम्यन्छ भनेको त त्यसमा जोडी दिँदै भनौँ न होइन, त्यसमा जोडी दिँदै अत्तन इरी आफुरो इरनन इरिमुल नाथानेगना भनेको कुनै काम चाहिँ अब यो भन्दा पछाडिको समयमा सिर्जना हुने कामलाई नाथानेन्दा भनेको छ। नाथानेन्दा भनेको उजागर गर्छ हो, तर नाथानेगना उजागर हुन्छ गर्छ अथवा इरनाजी आन्नुन इरेदेहान भनेको छ। फेरि सिर्जना नहुने कामको बारेमा चाहिँ छुचुक भनेको त अनुमान है, किनभने फ्युचर टाइममा हुने कुरालाई बताउने हो नि त यसले त, त्यही भएर के हो त अनुमान। अनि उइदो भनेको हो त आशय मनसाय, उइदोए उइमिर नाथानेन्दा भनेको त्यस्तो अर्थलाई चाहिँ के गर्छ? उजागर गर्छ भने है। ल अब हेर्नु त, यसले भनेको अनुसार के हो त? यसले भन्न खोजेको व्याख्या गर्न खोजेको जस्तै मगुल उम्सिगल सुन्बिआसेयो भन्यो भने हामीले के बुझ्न पर्यो त? मगुल भनेको अब खाने, योभन्दा पछि फ्युचर टाइममा खाने भन्न खोजेको होइन त। मगुल उम्सिक भनेको खानेकुरा, खाने खानेकुरा, अब योभन्दा पछिको समयमा खाने खानेकुरालाई चुम्बी आशय भनेको तयार गर्नुहोस् भनेको नि त है। त्यही भएर यस्तो फ्युचर एक्सन दिनलाई आयो। यहाँनिर के हो त? फ्युचर एक्सन जनायो नि त मगुलले, हो यस्तो कुरालाई बताउँछ यसले भन्न खोजेको हो। अब यहाँ हेर्नु त, फाछिममा चाहिँ फाछिम भएको अवस्था भयो भने चाहिँ के जोडिन्छ? उल। जस्तै थाम्दामा थामुल, अनि फाछिम छैन भने अथवा र फाछिम छ भने के हुन्छ त? ल जोडिएको हुन्छ। छुदामा छुल भयो, मान्दुलदामा र फाछिम भयो, यसमा पनि के हुन्छ त? मान्दुल हुने भयो है। अब यही अनुसारको यहाँ इक्जाम्पल पनि दिएको छ। छेफुमुल थामुल 상자가 필요해요. 제품 भनेको के हो त? उत्पादन गरेको सामान हैन, त्यसलाई थामुल भनेको के हो त? राख्ने। अब यसपछि राख्ने भन्नु खोजेको कि हैन। अनि यसपछि के आउँछ त फेरि मेन्सा अनिवार्य आउँछ भनेको छ। यहाँ के आयो त? साङ्जा है, साङ्जागा फिरोयो, यसलाई अब राख्ने बाक्सा आवश्यक पर्छ भन्नु खोजेको हो नि त है। हो, यस्तो बेलामा प्रयोग हुन्छ भनेर दियो हैन। त्यस्तै छागबे सायङहाल खोङ्गुरुल खादेहोसेयो भनेको काममा प्रयोग गर्ने के ल्याउनु छ अरे त? औजारी मेन्सा यहाँ आयो है, त्यो औजारलाई लिएर आउनुहोस् भनेको है। थोङसेङवा खाच्ची सालछिबुल छाक्को इसयो भनेको भाइसँग सँगै अथवा भाइ बहिनी जे होस् हैन, सँगसँगै सालछिबुल भनेको के हो त? बसोबास गर्ने भन्नु पर्यो। अब यसपछि बस्ने भन्न खोजेको रहेछ भन्ने बुझ्नु पर्यो नि त हैन। साल भएपछि सालछिबुल भनेको अब बस्ने घरलाई छाक्को इसयो अथवा त्यस्तो घर खोजिरहेको छु, भाइ बहिनीसित सँगसँगै भएर बस्ने, अब योभन्दा पछाडिको समयमा बस्ने घर खोजिरहेको छु भन्ने जनायो नि त। केले त? यहाँ उल्लुल जोडिएर है, साल भएर चाहिँ सालछिप भनेको के हो त? बसोबास गर्ने घर भन्ने जनायो कि। यो भिएसटीमा उल्लुल जोडिसकेपछि पछाडिपट्टि मेन्सा आउन चाहिँ के छ त? अनिवार्य छ है। र यसले चाहिँ फ्युचर एक्सन जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो खासमा चाहिँ यसमा है। अभ्यासतिर लागौँ। 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요. मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ ख्वाल्ली आधा दिएको छ, अनि थाक्ता दिएको छ, थप्ता दिएको छ, ओम्गिदा दिएको छ हैन। यिनीहरूलाई हामीले प्रयोग गरेर यहाँ यो वार्तालापलाई पुरा गर्नु पर्यो यहाँ भएको है। यहाँ फोगीमा हामीलाई के बनाइदियो त भने यसले गोदाममा एउटा कपी लिएर केही रेकर्डहरू राखेको छ कि जस्तो देखाइदिएको छ गोदामभित्र हैन। छाजे छाङ्गो थामदाङजागा फाक्कुन्दागो हेयो भने है। अब यहाँ के भन्यो त भन्दा त्यो सामानहरू राख्ने गोदाम जुन हुन्छ नि, सामानहरू राख्ने गोदामको इन्चार्ज अथवा जिम्मेवार व्यक्ति चाहिँ फाक्कुन्दागो हेयो भनेको परिवर्तन भएको छ भनेर भनेका छन् अथवा कसैले भनेको छ भन्ने भयो हैन। दागो हादा जोडिया छ नि त है, इन्डाइरेक्ट स्पिचमा बतायो। 맞아요, ठिक हो। 내일부터 창고를 관리할 담당자는 마두씨예요. यसलाई थाहा रहेछ नि त हैन, को भन्ने, यसले बताइदियो है। ठिक हो, भोलिदेखि त्यो गोदामलाई रेखदेख गर्ने मुख्य अथवा जिम्मेवार व्यक्ति चाहिँ के त मधुजी हो भनेर बतायो है। के जोड्यो त यसले? यो ल्याएर जोडिदियो हैन। त्यस्तै अब बनाउनुहोस् त एक नम्बरको तपाईँले।
곧 비가 올 것 같아요. 빨리
खोत फिगा ओलगत खातायो भनेको त तुरुन्तै पानी पर्ला जस्तो छ भन्नाले के हो त? अनुमान गर्यो, पानी पर्ला कि भन्ने अनुमान गर्यो है। अनि पाल्ली छाजेर थबुल थप्केर
빨리 더블 덮개를 가져옵시다.
भनेपछि के भयो त यसको मिनिङ चाहिँ? सामानलाई छोप्ने।
सामानलाई छोप्ने।
थबुल भएपछि के भयो त? थबुल थप्केर खाज्य ओप्सिदा भनेको छिट्टै त्यो सामानलाई छोप्ने कुरा है, छोप्ने कुरा लिएर आउँ भन्ने भयो हैन। ठिक छ। त्यस्तै 2 नम्बरमा जाउँ। खुरिमुल फोगो खुरुल वानसाङासेयो। चित्र हेरेर त्यो हरफलाई पुरा गर्नुहोस् है। यहाँ चित्रमा जे छ त्यही कुरालाई लिएर यहाँको हरफलाई चाहिँ के गर्ने, पुरा गर्ने। यहाँ दिएको छ हामीलाई के त भने खुमियल छङ्सो थामदाङ भनेको छ। शुक्रबारमा सरसफाई गर्ने के हो त? थामदाङ भनेको जिम्मेवारी के है। निच्चानानको जिम्मेवारी के रहेछ त? छागब तोगुरुल छङ्नियादा है। यसको जिम्मेवारी के दिएको रहेछ त निच्चानानलाई? काम गर्ने औजारहरूलाई चाहिँ व्यवस्थापन गर्नु चाहिँ उसको परेछ है। आगुङको जिम्मेवारी के रहेछ त? युरी छाङल थाक्ता है, सिसालाई चाहिँ पुस्ने है, अथवा झ्यालको सिसालाई पुस्ने भनौँ न है, सिसाको झ्याल भनौँ न। अनि आमिनाको जिम्मेवारी के रहेछ त? सुरेगिर फरिदा है, फोहोरलाई फाल्ने जिम्मेवारी रहेछ, कता कता के के फोहोर छ त्यो है। मधुको जिम्मेवारी के रहेछ त? फादागल सुल्दा भनेको भुइँलाई बढार कुडार गर्ने खालको रहेछ है। अब यहाँ हामीले यो हरफ पुरा गर्नु पर्यो। यही अनुसार है, खुमेइरे छागपचाङ छङसो를 हाल गयो, शुक्रबारमा कार्यस्थलको सरसफाई गरिने योजना छ भने है। अनि त्यसपछि अर्को लगत्तै लाइन के आयो त भन्दा छागप तोगुर है, कसले हो त गर्ने? छङ्नी, यहाँ छ नि छङ्नी हादालाई के गर्नु पर्यो त? यहाँ अघि हामीले पढेको जस्तै, माथि सिकेको जस्तै उल्लुल जोडेर छङ्नी हाल सारामुन निच्छानान सिएयो, यी यस्तोमा प्रयोग हुने हो भनेर देखाउनु बुझाउनु खोजेको हो कि हामीलाई है। अनि युरी छाङल अनि के हो त? थाक्ता छ नि यहाँ, थाक्कल है सारामुन आगुङ सिएयो। हेर्नु त, युरी छाङ पुस्नेको त आगुङ हो नि होइन, अघि यहाँ भनेको थिएँ नि। अनि त्यस्तै सुरेगिरिल के गर्ने हो त? फरिल सारामुन आमिना सिएयो होइन। अनि त्यस्तै मादुले चाहिँ के गर्ने हो त फेरि? खुरिगो भने नि त होइन, खुरिगो फादागल अनि भुइँलाई के हो त? सुल सारामुन मादुसिए हो। अनि भुइँलाई बढार्ने, बढार कुडार गर्ने मान्छे चाहिँ को हो त? मादुसी हो भने मधुजी हो। उरीका इरानन छागपचाङिनिका हामीले काम गर्ने कार्यस्थल भएको कारणले केकुथागे छङ्सोआप्सिदा सफा हुने गरी सरसफाई गरौँ भन्ने त्यहाँ अभिव्यक्ति ल्याइदियो। यसको मतलब के हो त? यसले यो अभिव्यक्तिले के सिकाउनु खोजेको छ? तपाईहरूले काम गर्ने ठाउँ सफा गर्ने जिम्मेवारी कसको हो भनेर सिकाइसक्यो त तपाईहरूलाई, तपाईहरूकै हो है। त्यसलाई गाह्रो मान्न हुँदैन भन्ने कुरा यहाँ यसले अहिले सिकाइसक्यो है। कम्पनीमा जाने बेलामा ख्याल गर्नु पर्यो पछि है, ए यता बढार्न परिरहेछ बेकारमा भन्ने तपाईहरूले त्यस्तो कन्सेप्ट राख्न हुँदैन है भनेर अहिले सिकाएको हो यो कुरा है। ल अब जाउँ हामी फेवा इमा वार्तालाप दुईमा चाहिँ आगुङ र फुजाङनिम बीच भएको वार्तालाप है। आगुङ त्यहाँ काम गर्ने मान्छे कामदार, फुजाङनिम भनेको सिनियर एकदम कस्तो भने डाइरेक्टर जस्तो कि हैन, एकदम उच्च ओहदाको मान्छे हो हैन। अब हेर्नु त आगुङले के भनेछ, 안녕하세요 भन्यो है। उसलाई देख्ने बित्तिकै त्यहाँ आयो होला आफ्नो काम गर्ने ठाउँतिर कतै। अनि 내일부터 창고 관리를 담당할 아궁이라고 합니다। उसले आफ्नो परिचय कसरी दियो त? इन्डाइरेक्ट स्पिचमा दियो। कस्तो स्पिचमा? इन्डाइरेक्ट स्पिचमा अथवा खान्जब वाबबमा दियो है। यो के हो त? इन्फर्मेसन छन्दाल गर्ने के हैन, इन्फर्मेसन एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने खालको सन्दर्भ जोडिया छ यहाँ हैन। अब यहाँ हेर्नु त, भोलिदेखि गोदामलाई रेखदेख गर्ने जिम्मेवारी हैन, थामदाङ हाल भनेको त जिम्मेवारी वहन गर्ने आगुङ इरागो आम्निदा, मलाई त्यस्तो आगुङ भनेर त्यस्तो जिम्मेवारी पाएको आगुङ भनेर भन्छन् भनेर आफ्नो परिचय दियो। जस्तै मैले तपाईहरुलाई परिचय दिँदा म के भन्न सक्छु त? छनन नारायण संसेनिम इरागो आम्निदा भनेर त कुन अवस्थामा बोलेको हो त? इन्डाइरेक्ट स्पिचमा है। यसरी बोल्न सकिन्छ कोरियन भाषामा।
नेपालीमा चाहिँ त्यसरी भन्यो भने अलि ठुलो पल्ट्यो जस्तो लाग्छ हैन, तर कोरियन भाषामा यसरी बोल्न सकिन्छ। आफ्नो परिचय यसरी इन्डाइरेक्ट स्पिचमा पनि दिन सकिन्छ है। यसले त्यसरी नै परिचय दियो। कसले? आगुङले फुजाङनिमसँग यसरी परिचय दियो। अनि फाङ्गाप्सुम्निदा तपाईँलाई भेटेर खुसी लाग्यो भन्यो हैन उसले फुजाङनिमले। छाङ्गो ख्वालिर हेबासयो गोदामको अब भोलिदेखि हो नि त गर्ने त, तर त्यहीँनिर कतै खिसुक्सामा गएर बस्यो होला नजिकै, त्यही भएर उसले अलिकति यस्तो खालको कुरा पनि आउँछ कि। अनि के भन्यो त छाङ्गो ख्वालिर हेबासयो भनेको गोदामको रेखदेख गरी हेर्नुभयो, गरिसक्नुभयो भनेर है। हुन त भोलिबाट हो नि त जिम्मेवारी पाएको, तर आजै गरिसक्नुभयो भनेर भन्यो होइन, भन्न सकिन्छ। किन भन्दा त्यहीँ बस्ने हो, नजिकै कतै होला होइन, उसको जिम्मेवारी नै त्यही छ, त्यहीँनिर खिसुक्सामा बस्या होला, त्यस्तो कन्डिसनमा सोध्न सकिन्छ। अनि आगुङले के भन्छ त भन्दा अनि हो होइन भन्छ है। किन भन्दा उसले हेर गरिसकेको चाहिँ रहेनछ, किन जिम्मेवारी पाएकै भोलिदेखि हो भनेर मस्त बस्यो होला होइन। आने बच्चीमान भनेको त गरी नहेरे तापनि हैन, गरी नसके तापनि यल्सिमी हागेसुम्निदा मेहनतका साथ के गर्नेछु है। तर मैले गरी चाहिँ सकेको छैन हजुर, अब मैले चाहिँ मेहनतका साथ गर्नेछु भन्यो कि है। अनि फुजाङनिमले भन्छ छाङ्गो ख्वाल्ली एसनन् भनेको गोदामको रेखदेखमा चाहिँ छेगो를 파악하는 게 중요해요. अब यसले के कुरा नोट गर्यो त यसलाई हैन, नोट गरायो त भने त्यो गोदामको रेखदेख गर्ने बेलामा अहिले तैँले जिम्मेवारी अब गोदामको रेखदेख गर्ने पाएको छस् हैन, त्यो गर्ने बेलामा चाहिँ छेगो를 파악하는 게 중요해요. त्यहाँको स्टकहरूलाई बुझ्ने, स्टकहरू कति छ भनेर बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है भनेर चाहिँ एउटा नोट चाहिँ उसलाई छोड्यो हैन। खुरिको अनि नेङदोङ छाङ्गोनन् भनेको चिसो पार्ने गोदाम चाहिँ 적정 भनेको त उचित, 적정 온도를 유지하는 게 아주 중요하고요 भनेको हो त उचित खालको तापक्रमलाई सन्तुलन मिलाउने, सन्तुलनमा राख्ने कुरा चाहिँ ज्यादै नै महत्त्वपूर्ण हुन्छ है। त्यो कुरा चाहिँ ज्यादै नै महत्त्वपूर्ण हुन्छ है हैन, हुने भएर हो मैले यस्तो कुरा सिकाएको भनेको कि हैन। अब उचित खालको तापक्रम चाहिँ केलाई त यस्तो छादे छाङ्गोलाई चाहिँ पर्दैन, तर यो चाहिँ के हो त खानेकुरालाई भण्डारण गर्ने होला हैन। त्यही भएर चाहिँ यसरी चाहिँ नेङदोङ छाङ्गोको बारेमा ख्याल गर्नुपर्ने कुरालाई पनि यसले बतायो हैन। अनि आगुङले के भन्छ त ने आल्गेसुम्निदा, हजुर त्यस्तै गर्नेछु, तपाईँले भने जस्तै मैले बुझेँ हजुरले भन्न खोजेको कुरा मैले त्यस्तै गर्नेछु है। यस्तो बेलामा ने आरासयो भनिँदैन। किन भनिँदैन? अब यसले गर्नै बाँकी छ त्यो काम हैन, उसले भनेअनुसार गर्नै बाँकी छ, त्यस्तो बेलामा आरासयो हुँदैन है, आरासयो बोलिँदैन, के बोलिन्छ? आल्गेसुम्निदा है। किन भन्दा अब त्यस्तै गर्नेछु भन्ने हो नि त है, त्यही भएर। अनि फुजाङनिमले के भन्छ त फेरि नेल छाङ्गो रो थुरोवल मुलगनी मानायो, भोलि गोदाममा भित्रिने है, थुराउँदा भनेको हो त भित्रिने है, थुरो ओल भनेपछि के हो त भित्रिनेवाला भनेको कि। अब भित्रिनेवाला चाहिँ मुलगनी मानायो, त्यस्ता सामान चाहिँ के छ त धेरै छ। छाल छङ्नी हेजुसेयो भनेको राम्ररी व्यवस्थापन गरी दिनुहोस् अथवा राम्ररी तिनीहरूलाई मिलाई दिनुहोस् भनेको। आफुरो छाल फुथाक हेयो है। अब आफुरो छाल फुथाके हो भनेको त अबदेखि सिन्सियर भएर काम गर्नुहोस् भनेर आदेश गरेको कुरा हो है। अबदेखि इमान्दार हुनुहोस् भनेको योभन्दा अगाडि सधैँ इमान्दार भएर काम गर्नुहोस् भन्न खोजेको हो यो चाहिँ है। अब हेर्नु त 대답해 봐요. उत्तर दिई हेर्नुहोस् भनेको छ। 아궁 씨는 내일부터 무슨 일을 할 거예요? 아궁지ले चाहिँ भोलिदेखि कुन काम गर्नुहुनेछ अथवा के काम गर्ने योजना छ? के होला?
창고 관리를
창고 관리를 할 겁니다 भन्नु न, भइहाल्यो नि हैन। अनि 냉동 창고를 관리할 때 भनेको चिसो पार्ने गोदामलाई रेखदेख गर्ने बेलामा 중요한 것이 뭐예요? महत्त्वपूर्ण कुरा चाहिँ के हो त? त्यहाँ के भनेको थियो अघि?
적정
적정 온도를 유지하는 게 중요해요. 아주 중요해요 भने नि राम्रै छ हैन।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
반갑습니다. 창고 관리를 해봤어요?
아니요. 안 해봤지만 열심히 하겠습니다.
창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
네. 네, 알겠습니다.
내일 창고로 들어올 물건이 많아요. 잘 정리해 주세요. 앞으로 잘 부탁해요.
배 제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको चाहिँ यहाँ चाहिँ हेर्नु त, फारिथु भन्नुहुन्थ्यो नि, फारिथु। यहाँ चाहिँ यो सामानहरू के को माथि राखेको छ त? फारिथु। यही हो फारिथु भनेको। यी छिकेछाले के गर्छ त? यो दुईटा पुवालभित्र दुईटा त्यो लपेसा छिराउँछ अनि जुरुक्कै त्यो जत्रो चाङ भए पनि उचालेर ट्रकभित्रै लगेर हाल्न पनि मिल्छ है। त्यस्तोको लागि प्रयोग हुने यो तलको भागमा भएको चाहिँ के हो त? फारिथु। अनि त्यहाँ माथि बाक्साहरू छन् है, यस्तो हो फारिथु भनेको। ल अब यहाँ चाहिँ फारिथमा ती सामानहरू राखेर यिनीहरूले केही काम गरिरहेका छन् हैन। छागपचाङेस सायङादा भनेको कार्यस्थलमा प्रयोग गर्नु अनि मूलगन सामान अनि मूल्यछाङ्गोए फोगनादा भनेको सामानहरूलाई भण्डारण गर्ने, मेटेरियल्सहरूलाई भण्डारण गर्ने खालको गोदाममा चाहिँ भण्डारण गर्नु छ है। अब यहाँ हेर्नु त, यही चित्र अनुसारको कुरा हो। इगन मोए हो, यो कुरा चाहिँ के हो भनेको छ है। छागपचाङेस सायङहाल मुलगनिए हो, कार्यस्थलमा प्रयोग गर्ने सामान हो है। हामीले काम गर्ने ठाउँमा प्रयोग गर्ने सामान हो भन्नाले कच्चा र मेटेरियल्सहरूको बाक्साहरू रहेछ कि त्यो जस्तो लाग्यो हैन। त्यस्तोलाई चाहिँ ल्याएर भण्डारण गर्दै रहेछन् क्यारे यिनीहरूले हैन। इगन मूल्य छाङ्ग्यो ए फोगान हेया हो है, यो कुरालाई त्यो सामानहरूलाई भण्डारण गर्ने हैन गोदाममा भण्डारण गर्नु पर्छ भने है। खुरम छेगा ओम्ग्य नौल्गे हो, त्यसो हो भने मैले सारी राख्नेछु, त्यतातिर सारी छोड्ने छु भनेर अथवा सारी राख्नेछु भनेर बाचा गर्यो है। अब त्यस्तै गरेर यहाँ दिएको कुरा खुने सिक्ताङेस सुदा भनेको त्यो खाना खाने रेस्टुरेन्ट जुन हुन्छ नि कम्पनीको, त्यो रेस्टुरेन्टमा प्रयोग गर्नु। अनि उम्सिक छेर्यो भनेको हो त खाद्य पदार्थको सामग्री भनौँ न हैन। अनि नेङजाङ छाङ्गोए छदाङ हादा। अब यसलाई चाहिँ कहाँ गर्ने त? त्यो चिसो पार्ने गोदाममा भण्डारण गर्नु। अब हेर्नु त, यी छदाङ हादा आयो नि यहाँ, छदाङ हादा के हो त? खाद्य पदार्थ त के हो त? कुहिएर सडेर जाने कुरा हो नि, कुन सक्ने कुरा हो नि। त्यस्तोलाई चाहिँ छदाङ हादा हुन्छ कि फोगान हादा खासै प्रयोग यस्तोमा गर्दैन है। ल अब यो कुरालाई प्रयोग गरेर चाहिँ वार्तालाप बनाउनुहोस् त, कसको पालो हो?
이건 뭐예요?
इगन मोयो भनेको के हो? यो कुरा चाहिँ के हो? अब तपाईँ भन्नु।
구내식당에서 술 음식 재료예요.
सुल
음식 재료예요.
음식 재료예요 भनेको के हो त? खाना खाने रेस्टुरेन्टमा प्रयोग गर्ने खाद्य पदार्थको सामग्री हो भने हैन।
सामान।
अनि
이건 냉장 창고에 저장해야
हेया हो भनेको के हो?
돼요. यो चाहिँ
चिसो पार्ने गोदाममा भण्डारण गर्नु पर्छ।
चिसो पार्ने भण्डारण।
अनि
그럼 제가 옮겨 놓을게요.
त्यसो हो भने मैले त्यतातिर सारी राख्ने छु भन्ने भयो है। ल त्यस्तै 유행한 표현 उपयोगी अभिव्यक्तिमा चाहिँ 제 생각에도 그래요, मेरो सोचाइमा पनि त्यस्तै हो भने है। अरू कसैले अभिव्यक्ति दिएको हैन भनेको कुरालाई आफूले पनि त्यसैमा सपोर्टिङ गरेर बोल्ने खालको अवस्था भयो भने त्यस्तो बेलामा के हुन्छ त? मेरो सोचाइ पनि त्यस्तै हो भने है। हैन यसरी पढेर हुन्न, अब त मेहनत गरेर पढ्नुपर्छ भनेर कसैले कुरा ल्याए तपाईहरुमा है। अब अर्को साथीले पनि के हो त? मेरो सोचाइ पनि त्यस्तै हो भन्नु पर्यो नि त। 제 생각에도 그래요, मेरो सोचाइ पनि त्यस्तै हो, मेरो सोच पनि त्यस्तै हो भन्नु खोजेको के है। यस्तो बेलामा प्रयोग हुन्छ। 회식도 회사 생활에서 कम्पनीको पार्टी पनि कम्पनीको जनजीवनमा 중요한 일인 것 같아요 भनेको महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई भनेर एउटाले तर्क दियो। अर्कोले के भने त? 제 생각에도 그래요, मेरो सोचाइमा पनि त्यस्तै हो भनेर भन्यो है। अब लिसनिङ यसको सुनिहालौँ।
제 생각에도 그래요.
회식도 회사 생활에서 중요한 일인 것 같아요.
제 생각에도 그래요.
यस्तो भयो। अब 한국의 산업 구조 भनेको छ है, कोरियाको औद्योगिक संरचना है, कोरियाको औद्योगिक संरचना है, कोरियाको औद्योगिक संरचना चाहिँ कस्तो छ त है, कस्तो खालको औद्योगिक संरचना चाहिँ कोरियाले बनाइरहेको छ भन्ने खालको कुराहरू चाहिँ यहाँ विशेष गरी व्याख्या गरेको छ है। कोरिया चाहिँ के हो त? 1953 सम्म चाहिँ के थियो त? गृहयुद्धमा जकडिएको थियो हैन। त्यसपछि उत्तर कोरिया र दक्षिण कोरिया सेपरेट भएपछि अनि बल्ल 1960 देखि चाहिँ उद्योग धन्दाको बिस्तारै अलिअलि विकास गर्न लागेको हो। तर अहिलेसम्म आउँदाखेरि के हुन्छ त? एकदमै विकास गरिसकेको छ उद्योग धन्दाको। यी सबै कालखण्डहरूमा कस्तो कस्तो अवस्था बेहोर्यो त कोरियाले है, र कसरी सङ्घर्ष गरिरहेको छ त औद्योगिक विकास गर्नको लागि भन्ने खालको सवाल चाहिँ यहाँ राम्रोसँग हामीलाई बुझाउन खोजेको छ है। ल अब हेर्नु त लाइनले के भन्छ त्यही अनुसार जाउँ है। 한국의 산업 구조는 भनेको कोरियाको औद्योगिक संरचना चाहिँ 기술 혁신과 글로벌화에 따라 지속적으로 변화하고 있습니다 भनेको छ है। 기술 भनेको हो त सिप है, सिपको चाहिँ नयाँ आविष्कार हैन, सिपहरूको आफ्नो सँग भएका सिपहरूको चाहिँ के हो त नयाँ नयाँ आविष्कार र अनि 글로벌화에 따라 भनेको के हो त विश्वव्यापीकरण भनौँ न हैन, विश्वव्यापीकरण अनुसारले भनेको के त्यो अनुसारले चाहिँ लगातारै सपोर्ट गर्ने हैन, अथवा निरन्तर रूपले हैन, निरन्तर रूपले चाहिँ फेनाहाको इस्सुम्निदा भनेको त विश्वमा चाहिँ जसरी परिवर्तन भइरहेको छ त्यही अनुसार चाहिँ कोरियामा पनि के भएको छ अरे त परिवर्तन भइरहेको छ भनेको उद्योग धन्दाको त्यही हिसाबले नै परिवर्तन भएको छ है, त्यही हिसाबले आधुनिकीकरण हुँदै परिवर्तन भइरहेको छ भन्न खोजेको के है। ख्वागएनन् भनेको विगतमा चाहिँ, ख्वाग भनेको के हो त पास्ट टाइम हैन, विगतमा चाहिँ नोङअपक्वा ख्यङखोङअप भनेको के हो त कृषि है, कृषि उद्योग र अनि ख्यङखोङअप भनेको चाहिँ के हो त लघु उद्योग है, कृषि उद्योग र लघु उद्योग। सुरुमा विगतमा एकदम पुरानो टाइममा चाहिँ सुरुवाती अवस्थातिर चाहिँ यो दुईटा उद्योगलाई छुङसिमे भनेको त्यसमा केन्द्रित भएको सानप खुजो योचिमान भनेको के हो त त्यस्तो औद्योगिक चाहिँ संरचना भए तापनि, थियो तापनि भनौँ न हैन, थियो तापनि अथवा भए तापनि यन्जेनन भनेको अहिले वर्तमान अवस्थामा चाहिँ भनेको के छेजो अपक्वा सबिसब दुङ भनेको के हो त उत्पादन मूलक क्षेत्र र सर्भिस क्षेत्र अथवा सेवामूलक क्षेत्र आदि इत्यादि। खोबुगागाछी भनेको चाहिँ के हो त उच्च महत्त्वका हैन, हाई भ्यालु भएका उच्च महत्त्वका सामान उत्पादन गर्ने सानबे भनेको त्यस्तो उद्योगको उच्च महत्त्वमा रहेको वस्तुहरू उत्पादन गर्ने खालको उद्योगको फिजुङी नोफा जेसुम्निदा भनेको फिजुङी नोक्ता भनेको चाहिँ के हो त महत्त्व चाहिँ उच्च हुनु हो, महत्त्व चाहिँ उच्च हुँदै हुँदै गयो भनेको के उच्च हाई भ्यालुएबल सामानहरू चाहिँ हैन, अलि उच्च महत्त्वको सामानहरू चाहिँ उत्पादन गर्ने उद्योग धन्दाको चाहिँ महत्त्व चाहिँ के भयो अरे त उच्च हुँदै हुँदै गयो। पहिला त्यस्तोमा मात्रै केन्द्रित भए तापनि अहिले चाहिँ त्यस्तो हुँदै गयो अरे कोरियामा पनि भन्नु है। अनि अर्को लाइनले के भन्छ त नोङअप भनेको कृषि व्यवसाय हैन, अ भनेको मत्स्य पालन व्यवसाय, इमप भनेको चाहिँ वन्य जन्तु हैन अथवा वन जंगलको हैन, वन जंगल क्षेत्रको हैन, वन व्यवसाय भनौँ न हैन, फरेस्ट्री के है, वन उद्योग भनौँ है, दुङे आदि इत्यादिको इल्छा सानबुन भनेको त पहिलो श्रेणीको भन्नु खोजेको हैन, पहिलो श्रेणीको उद्योग चाहिँ भनेको पहिलो श्रेणी पनि नभनौँ चरण भनौँ, पहिलो चरण है, पहिलो चरणका उद्योग चाहिँ हानगुगे छन्छे जिडिपी एस है, कोरियाको सबै जम्मा जम्मी पर क्यापिटा इन्कम, जिडिपी भनेको के हो त प्रति व्यक्ति,
कुल ग्रास उत्पादन।
त्यही कुल ग्रास उत्पादन भने नि प्रति व्यक्ति आय हो है, प्रति व्यक्ति आयलाई चाहिँ हैन छाछिनन् भनेको त्यसलाई ओगट्ने कुरा चाहिँ फिजुङी साङ्दे चगुरो भनेको त्यसको महत्त्व चाहिँ, फिजुङ भनेको के हो त महत्त्व, त्यसको महत्त्व चाहिँ साङ्दे चगुरो भनेको त्योभन्दा सामनेवालाका अरू खालका व्यवसाय जुन हुन्छ नि त्यो व्यवसाय अनुरूप चाहिँ नाचिमान। हेर्नु है, यी व्यवसायहरूको चाहिँ अरू व्यवसायबाट चाहिँ पर क्यापिटा इन्कम बढाउनमा महत्त्व चाहिँ के छ अरे त कम भए तापनि खुम्मिने खिबोन सेङवारे फिरोहान नोङसानमुल भनेको छ। खुङमिन भनेको के हो त जनता, जनताको, कोरियामा बस्ने जनताको खिबोन सेङवारे फिरोहान भनेको त आधारभूत जनजीवनको है, आधारभूत जनजीवनको जनजीवनमा आवश्यक परेको नोङसानमुल भनेको कृषिजन्य उत्पादन है, कृषि उत्पादन भनौँ न, कृषि उत्पादन। सुसानमुल भनेको चाहिँ के हो त सामुद्रिक उत्पादन भनौँ न, समुद्रबाट आउने जुन हुन्छ हैन, सी फुडहरू हैन, अनि त्यहाँका वनस्पतिहरू जे होस् हैन, त्यस्तो कुराहरू। अनि इम्सानमुल भनेको चाहिँ के हो त? वन जंगलबाट आउने जडीबुटीहरू होला अथवा काठहरू होला, यी सबै भनौँ न हैन, त्यहाँबाट आउने उत्पादनहरू। दुङे आदि इत्यादिको सेङसान हेस भनेको उत्पादनमा, त्यस्ता आदि इत्यादि कुराको उत्पादनमा येजनी भनेको अहिलेसम्म नै है, पहिलादेखि के त अहिलेसम्म नै 중요한 역할을 하고 있습니다 भनेको के हो त? महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ है। केले निर्वाह गरेको छ अरे त? नोङअप अनि अअप अनि इमअप आदि इत्यादि खालका क्षेत्र अथवा त्यस्ता व्यवसायहरूले हैन मान्छेको आधारभूत जनजीवनलाई चाहिँ के गरिरहेको छ अरे त? सहयोग पुर्याइरहेको छ हैन, टेवा पुर्याइरहेको छ भनेको है। अनि त्यस्तै अर्को प्याराग्राफमा जाउँ। 현재 한국은 천자 भनेको छ। अहिले वर्तमान अवस्थामा चाहिँ कोरियामा चाहिँ छन्जा भनेको त इलेक्ट्रोनिक्स के है, इलेक्ट्रोनिक सामान के, जस्तै हिटर होला हैन, अनि फ्रिज होला हैन, अब यस्ता विभिन्न इलेक्ट्रोनिक सामानहरू हुन्छ नि, बुझ्नुहुन्छ नि, त्यस्ता सामान। अनि छादङछा भनेको त गाडी, कार हैन। अनि छोसन भनेको त पानी जहाज हैन। 화학산업 भनेको त केमिकल जन्य उद्योग हैन। के के उद्योग त? इलेक्ट्रोनिक्स उद्योग, अनि गाडी बनाउने उद्योग, अनि पानी जहाज बनाउने उद्योग, अनि केमिकल जन्य उद्योग है। दुङ्गे छ भनेको त्यस्ता आदि इत्यादिमा सेगेजगिन विश्वव्यापी रूपमा चाहिँ खेङछेङयगुल खाजिगो सुम्निदा भनेको चाहिँ प्रतिस्पर्धा गरिरहेको छ। हेर्नु है, यस्ता कुराहरू उत्पादन गर्नेमा चाहिँ विश्वव्यापी रूपमा नै कोरियाले के गरेको छ अरे त? प्रतिस्पर्धा गरिरहेको छ। यो भनेको के हो? प्रतिस्पर्धा है, प्रतिस्पर्धा। खेङछेङयक भनेको के हो? प्रतिस्पर्धा लिइरहेको छ भनौँ न, खाजीको इत्ता भनेपछि के हो त? लिइरहेको छ, त्यस्तो प्रतिस्पर्धा कम्पिटिसन गरिरहेको छ। थुकी भनेको विशेष गरेर सामसङ भनेको, सामसङ भने त तपाईँहरूको हात हातमा पनि छ अहिले सामसङ मोबाइल हो, त्यही सामसङ कम्पनी भन्नु खोजेको कि। अनि हेन्दे भनेको चाहिँ के हो त? हैन, यसलाई हेन्दे होइन, आधुनिक होइन, यो हुन्डाई कम्पनी के है। सामसङ कम्पनी भए जस्तै के त हुन्डाई कम्पनी है। अनि एलजी वा खाथुन भनेको त एलजी को कम्पनी, एलजी पनि सामानहरू आइरहेको हुन्छ नि यतातिर है, देख्नुभयो होला। हुन्डाई पनि आइरहेको छ नि त है, हुन्डाईको गाडीहरू आइरहेकै हुन्छ नि हैन। अनि LG company, Samsung company, Hyundai company. खाथुन भनेको हो त त्यस्तै। ठेकिया भनेको ठुला उद्योग, ठेकिया भनेको हो ठुला उद्योग है। कोरियाको ठुला उद्योगमै पर्छन् कि यिनीहरू है, त्यही भएर भनेको यसलाई पनि दरी भनेको त्यस्ता ठुला उद्योगहरूले ग्लोबल सिजाङ हेस भनेको विश्वव्यापी बजारमा है, विश्व बजारमा भनेको के ग्लोबल सिजाङ भनेको के हो त? विश्व बजार। विश्व बजारमा सुम्योआन उइचि를 차지하고 있습니다 भनेको छ, महत्त्वपूर्ण स्थान ओगटिरहेको छ है। तोहान अनि फेरि IT वा सफ्टवेयर भनेको के त? सफ्टवेयर भनेको के IT र सफ्टवेयर। सानबे भनेको IT उद्योगको र सफ्टवेयर उद्योगको फाल्जन फाथाङरो भनेको त्यस्तोको विकास, त्यस्तोलाई विकास गर्ने पृष्ठभूमि अनुरूप भनेको के, त्यस्तो विकास गरेको पृष्ठभूमि अनुरूप चाहिँ खुमिङ भनेको के हो त? वित्तीय, फाइनेन्सियल के है। खेयुक भनेको के हो त? तालिम। अनि भिडियो भनेको के हो? उपचार, मेडिकल के, मेडिकल जन्य। अनि
औषधि
관광 등의 भनेको पर्यटन आदि इत्यादिको सर्भिस सानबी भनेको त्यस्तोको सुविधा दिने खालको उद्योग चाहिँ हानगुगे डिजिटल भनेको त्यस्तो उद्योगमा चाहिँ कोरियाको डिजिटल 경제 발전을 이끌고 있습니다 भनेको छ। त्यस्तोहरूमा चाहिँ कोरियाको डिजिटल रूपमा हैन, डिजिटल भनेको त अङ्कगणितीय भन्छ नि है, त्यस्तो अङ्कगणितीय रूपमा चाहिँ 경제 발전 भनेको त आर्थिक विकास चाहिँ तानिरहेको छ। त्यस्तो आर्थिक विकासलाई त्यस्तो कुराले के गरेको छ अरे त?
तानिरहेको,
तानिरहेको छ अरे के है। 이끌고 있습니다 भनेको के हो त? खिचिरहेको छ, तानिरहेको छ भनेको है।
लिड गरिरहेको।
लिड गरिरहेछ भने पनि ठिक छ, साहित्यिक भाषा हो हैन। 그리고 한국의 केपप भनेको के हो त? अनि कोरियाको कोरियन पप सङ्गीत, थुरामा भनेको त ड्रामा भइहाल्यो, 영화 등의 भनेको फिल्म आदि इत्यादिको 세계적 인기에 भनेको विश्वव्यापी लोकप्रियतामा हिमिब भनेको अझै तागत भरिदिएर हैन, तागत भरिदिएर अझै बल पुर्याएर भनेको है। मुना कन्टेन्ट्स सानप्तो भनेको संस्कृतिसित सम्बन्धित रहेको कन्टेन्ट के, त्यस्तो कन्टेन्ट भएको उद्योग पनि, त्यस्तो कन्टेन्ट राखिएको उद्योग पनि खुनसुमुगुल फात्को सुम्निदा भनेको हो त।
ठुलो।
सुमुक भनेको त के हो त? सहभागिता के, ठुलै सहभागिता प्राप्त गरिरहेको, पाइरहेको छ, त्यस्तो सहभागिता प्राप्त गरिरहेको छ है। छैगुनेनन् भनेको छ फेरि। छैगुनेनन् भनेको के हो त? अहिले भर्खरैको समयमा चाहिँ साछा सानक यङम्यङ भनेको छ। साछा भनेको के हो त? चौथो चरणको, हेर्ने पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण भनेरसम्म पुगिसक्यो औद्योगिक विकास कोरियाको भन्न खोजेको के उसले है। त्यस्तो स्टेप बाई स्टेप विकास भइरहेछ भन्न खोजेको है। चौथो चरणसम्म पुग्यो यो है, चौथो चरणको विकासमा पुगिसक्यो कि औद्योगिक विकास हैन। अहिले भर्खरैको चौथो चरणको औद्योगिक विकास हैन, उद्योगको औद्योगिक क्रान्ति भनौँ न। सानक यङम्यङ भनेको के हो त? क्रान्ति है, औद्योगिक क्रान्ति के है, औद्योगिक क्रान्तिको चौथो चरणमा पुगिसक्यो है कोरिया भनेर सङ्केत गरेर हैन।
क्रान्ति।
सिधै भनेको के हो त? पुस्ता है। औद्योगिक विकासको चौथो चरणको क्रान्ति, औद्योगिक विकास चौथो चरणको औद्योगिक क्रान्तिको पालालाई भनेको के, त्यो जेनेरेसनलाई सिधै भनेको के हो त? त्यो जेनेरेसनलाई थेबी हाय भनेको तयार पारेर है, त्यस्तो पुस्तालाई चौथो चरणको औद्योगिक क्रान्तिको पुस्तालाई तयार पारेर भनेको के, तयार पारेर, ठिक पारेर राखेर भन्न खोजेको। इगोङछिनुङ भनेको चाहिँ के हो त? एआई भन्ने भने बुझ्नुहुन्छ होला तपाईहरुले छिट्टो है, एआई भनेको बुझ्नुहुन्छ नि छिट्टो है।
आठ।
हुन त यो आर्टिफिसियल इन्टेलिजेन्स हो हैन। आर्टिफिसियल इन्टेलिजेन्सलाई के भनेर बुझ्छौँ त हामीले?
एआई।
एआई भनेर बुझ्छौँ हैन। हो त्यो एआई, अनि त्यसरी तयार पारेको एआई को कार्यक्रमहरू के भन्न खोजेको हैन। अनि फिक्थेथ भनेको के हो त? बिग डाटा भनेको के, यो इङ्ग्लिसबाट आएको वर्ड हो हैन। बिग डाटा है, बिग डाटा राख्ने। बिग डाटा भन्नाले के हुन्छ त? अलि एडभान्स खालको डाटा राख्ने के है। जस्तै जहाजहरूमा के हुन्छ, यस्तो बिग डाटा राखेको हुन्छ, अनि त्यो जहाज एक्सिडेन्ट भयो भने के हुन्छ त? त्यो के भन्छ, त्यो कालो एउटा चिज हुन्छ, के हुन्छ हैन, ब्ल्याक के भन्ने हुन्छ हैन, ब्ल्याक बक्स हैन। हो त्यो चाहिँ, त्यसले चाहिँ त्यो जल्दा पनि जल्दैन, नष्ट पनि हुन्न। त्यो भेट्टाएपछि के हुन्छ त? त्यहाँभित्र के के बोलेका थिए त्यो एक्सिडेन्ट हुने बेलामा, अस्ति नै पोखराको जहाजलाई चेक गरिरहेको थियो नि त हैन, त्यो धेरै ठुलो एक्सिडेन्ट हुँदाखेरिको हो।
ए।
त्यस्तो डाटा राख्ने के, त्यस्तोलाई बिग डाटा, यस्तो खालको अलि सेन्टिमेन्टल खालको डाटालाई बिग डाटा भन्छ। छाइल छुएङ छा भनेको हो त? आफै स्वचालित कार के, हैन, ड्राइभर नबसिकन गर्ने चलाउने कार भन्न खोजेको कि हैन, त्यस्तो गाडी हैन, स्वचालित है त्यस्तो गाडी। अनि रोबोट भनेको रोबोट भइहाल्यो हैन। दुङे आदि इत्यादिको खिसुल खेबारे भनेको त्यस्तो सिपको विकासमा मानुन थुजार हागो इसुम्य भनेको के हो त? धेरै लगानी। थुजा भनेको के हो त? लगानी है। कोरियाले यस्तो सेक्टरहरूमा चाहिँ ठुलै लगानी गरिरहेको छ र इरल थोङ्गे भनेको यसको माध्यमले भनेको के यस्तो कुराहरूको माध्यमले सेरोन तङजाङ थोङ्न्यक भनेको चाहिँ के हो त? उत्पादन मेसिन के भने सामानहरू प्रोडक्ट गर्ने मेसिन भन्न खोजेको के उत्पादन मेसिन। यो भनेको चाहिँ के हो त? सङजाङ थोङ्न्यक भनेको के हो त? उत्पादन मेसिनलाई के हो त? छातकोजा भनेको खोजौँ, खोजी अनुसन्धान गरौँ भनेर भन्ने नोरेखागो इसुम्निदा भनेको त्यस्तो प्रयासहरू गरिरहेको छ। उत्पादनको मेसिनहरूलाई पनि नयाँ नयाँ तरिकाको बनाऊ भनेर के गरिरहेको छ अरे त? प्रयास गरिरहेको छ अरे के कोरियाले। इरान सानप खुजोए भनेको यस्तो खालको औद्योगिक संरचनाको फेनवानन भनेको परिवर्तन चाहिँ हानगुक खेङजे भनेको कोरियाको अर्थतन्त्रको खुक्चे खेङजेङयगुल भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धालाई नोफिनन्दे भनेको उच्च बनाउने भएकोले यस्तो कुराहरूले के गर्छ अरे त? कोरियाको अर्थतन्त्रको अन्तर्राष्ट्रिय प्रतिस्पर्धालाई चाहिँ उच्च बनाउने भएको कारणले हियहागो इसुम्निदा भनेको यसले योगदान पुर्याइरहेको छ भन्यो है। यस्तो कुराले चाहिँ त्यसमा चाहिँ योगदान पुर्याइरहेको छ। केमा योगदान पुर्याएको छ रे? हानगुक खेङजे ए खुक्चे खेङजेङन्यक हैन, कोरियाको अर्थतन्त्रको अनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धालाई चाहिँ के गरिरहेको छ रे? योगदान पुर्याइरहेको छ है। इल्कीमा के छ भने एक नम्बरमा 다음 내용과 관계 있는 그림을 그리십시오. आउने विषयसँग उस्तै सम्बन्धित हुने अथवा त्यसरी सम्बन्धित हुने चित्रलाई छानिसियोस्। थप्केर थप्को सुम्निदा भनेको छ, छोप्ने कुराले ढाकिरहेको छ भने है। यसले छ र त्यस्तो गरेको छैन, यसले छ, यसले छैन, यसले छ छैन, त्यही भएर के हुने भयो यो है। त्यस्तै 2 देखि 3 मा चाहिँ फिनखाने थुरगाल खाजाङाल माजुन घसल खरिसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। छागपचाङी अङमाङिम्निदा कार्यस्थल चाहिँ छरपष्ट छ, लथालिङ्ग छ। खल्लेरो फादागुल सुरयागेसुम्निदा भनेको छ। त्यो पुस्ने कपडाको माध्यमले भुइँको सतहलाई बढार्नु पर्ला है, बढार्नु पर्ला, बढार्नु पर्ने छ भन्दाखेरि मिल्छ त? मिलेन है। अनि फिच्चारुरो फादागुल सुरयागेसुम्निदा भनेको झाडुले अथवा कुचोले, कुचोको माध्यमले भुइँलाई सफा गर्नु बढार्नु पर्छ होला अथवा पर्नेछ भन्दाखेरि चाहिँ मिल्छ कि जस्तो लाग्यो। सुरेगिरो भनेको फोहोर मैलाको माध्यमले हुन्छ त? हुँदैन, सफा गर्न मिल्दैन। अनि सूर्यफात्की फोहोर उठाउने भाँडोले डस्टबिन हुन्छ नि, त्यसले मिल्छ त? मिलेन। खुरेसा छङ्दाबुन इबनिम्निदा। अब 3 नम्बरमा जाउँ। छागपचाङी नेम्सेगा सिमाम्निदा कार्यस्थलमा दुर्गन्ध चाहिँ अति नै छ। छाङमुनल यल्को भनेको झ्याललाई खोलेर वाङ्गिर आपसिदा हावा पास गराउनु भन्यो है। यो मिल्छ होला जस्तो लाग्यो। थाक्को भन्न मिल्छ त? झ्याल पुस्यो भने चाहिँ हावा पास हुन्छ? हुँदैन। अनि छामगुगो भनेको के हो त? बन्द गरेर हो, त्यही पनि झ्याल बन्द गर्दाखेरि छामगुदा हुँदैन है। यो टाक बन्द गर्दा चाहिँ हो होइन।
अनि त्यही पनि फेरि अर्को एकचोटि हेरौँ त यहाँ थुदुरीको भनेको त ठोक्नु मिलाउनु हैन, नमिलेको भागलाई मिलाउनु यस्तो कुरा हो हैन। त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다। 4 नम्बरमा चाहिँ 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하세요। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। छाजे छाङ्गो हेनन् भनेको कुनै मेटेरियल्सहरूलाई जम्मा गर्ने गोदाम भनौँ न हैन, स्टोर गर्ने गोदाममा चाहिँ मानन मुल्फुमी थुरओगो नागासुम्निदा, धेरै सामानहरू त्यस्तो गोदाममा भित्रिने र अनि बाहिरिने गर्छन् भनेको के। 그래서 매일 물품을 세어서 भनेको त्यसैले प्रत्येक दिन त्यो सामानहरूलाई चाहिँ के गरेर सेयस भनेको सेदा भनेको के हो त गन्नु, सेयस भनेको गनेर मान्नन्जी वागिनेया आम्निदा भनेको ठिकै मिलेको छ कि छैन त्यो सङ्ख्या हैन, जहाँ जति सङ्ख्या हुनुपर्ने हो त्यहाँ त्यो मिलेको छ कि छैन राम्ररी चेक जाँच गर्नु पर्छ। छाजे छाङ्गो फालिएस भनेको त्यस्ता सरसामानहरू मेटेरियल्सहरूको गोदामको रेखदेखमा खाजाङ छुङ्यान इरन भनेको सबैभन्दा महत्त्वपूर्ण हुने काम चाहिँ मुलफुमुल फानमे हानन गसिम्निदा सामानलाई बिक्री वितरण गर्ने काम हो। महत्त्वपूर्ण हो र यो होइन है। 온도를 유지하는 것입니다। तापक्रमलाई सन्तुलनमा राख्ने कुरा हो। कुनै खाले गोदाममा यो पनि महत्त्वपूर्ण हुन्छ। तर अब यहाँ चाहिँ के को गोदाम हो त हेर्नु त, छाजे छाङ्गोको छ फेरि हैन। सिङमुल्यु छाङ्गो भने भए चाहिँ फेरि के हुन्थ्यो, यो पनि मिल्थ्यो फेरि हेर्नु है। सिङमुल्यु छाङ्गो त होइन यो है, त्यही भएर चाहिँ यो पनि मिल्दैन। छेगो를 파악하는 것입니다। अघि यहाँ के भनेको थियो हेर्नु त, सेयस गनेर भनेको थियो नि त हैन, गनेर चेक जाँच गरिराख्नुपर्छ कति भएछ भनेर भनिरहेको थियो नि। भनेपछि महत्त्वपूर्ण त के होला जस्तो छ त, यो स्टकहरूलाई बुझ्ने कुरा चाहिँ हो भन्यो नि त हैन। यो चाहिँ मिल्ला जस्तो लाग्यो हैन। अनि छाजे를 운반하는 것입니다 भनेको के हो त, त्यो सामानहरूलाई ती मेटेरियल्सहरूलाई चाहिँ के गर्ने त, ओसार प्रसार गर्ने काम चाहिँ त्यहाँ महत्त्वपूर्ण हो भन्यो। मिल्छ त? मिलेन। 그래서 정답은 3번입니다. 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विशेष उस्तै कुरालाई छानिनुहोस् भनेको छ। 한국의 산업 구조는 과거에는 농업과 경공업 중심이었지만 भने कोरियाको उद्योगको संरचना चाहिँ औद्योगिक संरचना भनौँ न, कोरियाको औद्योगिक संरचना चाहिँ विगतमा, 과거에는 भनेको त विगतमा चाहिँ कृषि अनि लघु उद्योग हैन, अनि छुङसिम इयचिमान भनेको त्यसमा केन्द्रित भएको भए तापनि 현재는 भनेको अहिले वर्तमान अवस्थामा चाहिँ छन्जा भनेको इलेक्ट्रोनिक सामान, अनि छादोङछा भनेको गाडी, अनि छोसन भनेको पानी जहाज, दुङेस भनेको यस्तोमा सेगेजगिन ख्याङछेङन्यगल, ख्याङछेङन्यग भनेको के हो त प्रतिस्पर्धा, के विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा चाहिँ खाजीको इसमिदा भनेको त लिइरहेको छ, विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा लिइरहेको छ। तोहान अनि फेरि IT वा सोफ्टवेयर भनेको के हो त सफ्टवेयर भनेको के IT र अनि सफ्टवेयर सानबे भनेको त्यस्ता खालका उद्योगको फाल्जनल भनेको त्यस्तो विकासलाई फाथाङुरो भनेको त्यसको विकासको पृष्ठभूमि अनुरूप चाहिँ खुम्युङ भनेको के हो त फाइनेन्सियल वित्तीय हैन, अनि खेयुक भनेको तालिम विभिन्न खालका, अनि भिडियो भनेको के हो त स्वास्थ्य उपचार हैन, अनि खनगङ भनेको पर्यटन 등의 서비스업이 भनेको यस्ता खालका सेवामूलक उद्योग चाहिँ 한국의 디지털 경제 발전을 이끌고 있습니다 भनेको छ। कोरियाको यस्तो कुराले के गरेको छ त? कोरियाको डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ के गर्छ? खिचिरहेको, आफूतिर तानिरहेको छ भनेको के हैन, आफूतिर तानिरहेको छ भनेको। 그리고 한국의 케이팝 अनि फेरि के भने त्यसमा थप अझ के भन्दैछ त यसले भने कोरियाको पप सङ्गीत अनि थुरामा ड्रामा अनि यवा फिल्म दुङे आदि इत्यादिको 세계적 인기에 힘입어 भनेको विश्वव्यापी रूपमा चाहिँ प्रसिद्धि हैन, विश्वव्यापी रूपमा त्यो प्रसिद्धिमा चाहिँ हैन, पपुलारिटीमा चाहिँ हिमिब भनेको के हो त? बल पुर्याएर, त्यसमा चाहिँ बल पुर्याएर है। मुनवा कन्टेन्ट सानप्तो भनेको संस्कृतिसित सम्बन्धित रहेको कन्टेन्ट को सानप्तो भनेको त्यस्तो उद्योग धन्दा पनि खुनछुमोगुल फात्को इस्सुम्निदा भनेको त्यस्तोले पनि ठुलै उपस्थिति पाइरहेको छ भने। ल अब योसँग मिल्ने हामीले खाथुन गत छान्न पर्यो है। 과거 한국의 산업 구조는 भनेको विगतको कोरियाको औद्योगिक संरचना चाहिँ खुम्युङ अनि खेयुक अनि विरियो छुङसिमियसुम्निदा भनेको यस्तोमा केन्द्रित भएको थियो र विगतमा होइन नि, यस्तो भनेको छैन नि। केमा केन्द्रित थियो त? नोङअप र ख्यङखोङअपमा चाहिँ हैन। अनि 한국의 금융 अनि खेयुक 의료 अनि सानबुन यस्ता उद्योग चाहिँ आजी फाल्जन आजी मोथायसुम्निदा हैन। यस्ता कुराहरूमा चाहिँ अहिलेसम्म पनि विकास हुन सकेन। ठिक हो, भइरह भन्थ्यो नि त हैन। 한국의 농업과 경공업은 कोरियाको कृषि उद्योग र अनि लघु उद्योग चाहिँ 세계적인 경쟁력을 가지고 있습니다. यसले विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा चाहिँ गरिरहेको छ र प्रतिस्पर्धा लिइरहेको छ र यस्तो उद्योगले होइन, अहिले होइन, पहिला पहिला चाहिँ बरु ठिकै थामेको थियो भन्ने खालको कुरा चाहिँ थियो होइन। त्यही यो पनि मिल्ला जस्तो छैन। 한국의 케이팝과 드라마는 कोरियाको कोरियन पप र ड्रामा चाहिँ 세계적으로 인기를 얻고 있습니다 भनेको छ है। यसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रसिद्धि कमाइरहेको छ भन्न मिल्छ, मिल्छ होला हैन। यहाँ लास्ट लाइनमा दिइरहेको थियो। 그래서 정답은 4번입니다.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छान्सियोस्।
작업장 청소 좀 해야겠어요.
कार्यस्थलको सरसफाई यसो गर्नुपर्छ होला भने हैन।
그럼 저는 바닥을 닦을게요.
त्यसो हो भने मैले भुइँ पुस्ने छु भने हैन। भनेपछि कुन होला त? यो मिल्ला कि जस्तो छ हैन। यो त फोहोर फालेको छ, यो हावा पास गराएको हो, यो चाहिँ सामानलाई चाङ लगाइरहेको छ हैन। भनेपछि कुन चाहिँ मिल्ला? एक नम्बर मिल्ला हैन त। त्यस्तै दुईमा जाउँ।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्सियोस्।
작업장 소음이 심해요?
कार्यस्थलमा चाहिँ आवाज चाहिँ के छ? अति नै छ भनेर सोधे हैन।
1. 네, 아주 조용해요.
हजुर, ज्यादै नै शान्त छ। मिल्छ? मिलेन।
2. 네, 냄새가 심해요.
हजुर, दुर्गन्ध चाहिँ अति नै छ। मिल्छ? मिलेन है।
3. 아니요, 시끄럽지 않아요.
होइन, त्यस्तो एकदम ठुलो आवाज छैन अथवा डिस्टर्ब हुने खालको छैन भने मिल्छ? यो मिल्छ होला।
4. 아니요, 쾌적하지 않아요.
होइन, सफा चट्ट छैन। मिल्छ? मिलेन। 그래서 정답은 3번입니다। अब 3 नम्बरमा जाउँ। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्? अब वार्तालाप सुनेर हामीले पत्ता लगाउनु पर्यो त्यो।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 왜 온도를 자주 확인하세요?
किन तापक्रम चाहिँ अक्सर गरेर चेक जाँच गरिन्छ है?
식품 창고는 온도 유지가 중요해요.
खानेकुराको गोदाममा चाहिँ त्यो तापक्रम चाहिँ के हुन्छ अरे त? तापक्रमलाई चेक जाँच गर्ने कुरा चाहिँ के हुन्छ? महत्त्वपूर्ण हुन्छ।
온도가 올라가면 안 되니까
तापक्रम चाहिँ धेरै बढ्यो भने हुँदैन र
자주 확인해야 돼요.
त्यही भएर अक्सर गरेर के गर्नुपर्छ त? चेक जाँच गर्नुपर्छ है। यति होला। अब के को बारेमा वार्तालाप गरे त यिनीहरूले? अम्मु फेङ्ग्यङ कामको परिवर्तन हो होइन। अनि छुइसाङ भनेको के हो त? होसियारी गर्नुपर्ने अवस्था है। यसको बारेमा होला जस्तो छ यसो हेर्दा है। अनि छागप सुन्छ कामलाई चाहिँ निरन्तरता दिने के फलो कन्टिन्युटी गर्ने कुरामा थियो केन्द्रित छैन है।
छैन।
छङ्नी छङ्गन भनेको व्यवस्थापन गर्ने कुरामा थियो त थिएन।
छैन।
그래서 정답은 2번입니다। अब त्यस्तै 4 नम्बरमा चाहिँ 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오।
4번.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिनुहोस्।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이 자재들은 밖에 두면 안 돼요.
यो सामान मेटेरियल्सहरूलाई चाहिँ बाहिर राख्यो भने हुँदैन अथवा राख्न हुँदैन,
창고에 보관해야 돼요.
गोदाममा चाहिँ भण्डारण गर्नु पर्छ है।
1. 사람들을 불러서 옮기겠습니다.
मान्छेहरूलाई बोलाएर अनि सार्ने छु भने होइन, जसलाई भनेको हो उसले त्यसलाई सार्ने छु भने मिल्छ? मिल्छ जस्तो छ है।
2. 오염되지 않도록 주의하겠습니다.
प्रदूषित नहुने गरी हैन होसियारी गर्नेछु, मिल्छ? यो प्रदूषित भए यसलाई प्रदूषित नबनाउनुहोस् भनेको थियो र छैन है।
3. 작동이 잘 되는지 점검하겠습니다.
सञ्चालन चाहिँ राम्ररी भएको छ छैन भन्ने कुरा चाहिँ चेक जाँच गर्नेछु है। राम्ररी सञ्चालन गर्नुहोस् भने र छैन नि।
4. 크기별로 분류해서 포장하겠습니다.
Size अनुसार चाहिँ अलग अलग गरेर वर्गीकरण गरेर छुट्याएर अनि प्याकिङ गर्नेछु भन्यो, मिल्छ? प्याकिङ गर्न पठाएको थियो र छैन। 그래서 정답은 1번입니다। अब त्यस्तै 5 नम्बरमा चाहिँ 다음 중 들은 내용과 같은 것은 무엇입니까? आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो है?
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
작업장이 엉망이네요.
कार्यस्थल छरपष्ट छ नि, छरपष्ट रहेछ नि भने हैन।
냄새도 많이 나고요.
दुर्गन्ध पनि अति नै आएको भएर हो मैले यस्तो कुरा भनेको भने हैन।
어제 페인트 작업을 했거든요.
हिजो पेन्टिङको काम गरेकोले हो नि त, गरेको कारणले हो नि त भनेर कारण खुलायो उसले।
너무 늦어서 청소를 못하고 퇴근했어요.
धेरै नै ढिला भएर सरसफाइ गर्न नसकेर त्यत्तिकै कामबाट छुटे।
일 시작하기 전에 환기부터 해야겠어요.
काम सुरु गर्नुभन्दा पहिले हावा पास गराउनेदेखि गर्नु पर्छ भने।
아궁 씨는 청소 도구 좀 가져오세요.
आगुङजीले चाहिँ त्यो सरसफाइ गर्ने औजारहरू चाहिँ लिएर आउनुहोस् भने हैन। हामीले खाथुन ग छान्ने हो हैन। 남자는 어제 늦게 퇴근했습니다. केटाले चाहिँ हिजो अबेर हुने गरी अबेर गरी कामबाट छुट्यो। ठिक छ, यो ठिकै छ नि हैन। 여자는 청소도구를 가져올 것입니다. केटीले त केटालाई पो ल्याउन पठाइथ्यो त्यो त हैन। केटीले ल्याउँछ होला त, अब त्यो ल्याउँदैन हैन, ल्याउने सम्भावना छैन, त्यही भएर मिलेन। 작업장이 깨끗하게 청소되어 있습니다. कार्यस्थल चाहिँ सफा चिटिक्क हुने गरी चाहिँ सरसफाई भइरहेको छ। मिल्छ र? त्यही नभएर त यति कुरा चलेको थियो हैन। 두 사람은 오늘 페인트 작업을 할 것입니다. दुईजना मान्छेले आज पेन्टिङ सम्बन्धी काम गर्ने सम्भावना छ। मिल्छ र? हिजो चाहिँ गरेको हो, आज चाहिँ पेन्टिङकै काम गर्छन् भन्ने चाहिँ केही पनि त्यहाँ खुलेको छैन है। 그래서 정답은